नमस्कार सम्पूर्णमा, हजुरको भाइ म साहित्य प्रधान फेरि पनि यो अर्को नयाँ भिडियो लिएर आएको छु। र आज हामी फुटबल विषयमा नै कुछ कुराकानी गर्नेछौँ र मसँग जोडिनु भएको छ पाल्जर लेप्चाज्यू। उहाँ हुनुहुन्छ एकाडेमी नाइट्स गान्तोकको अनर र हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा।
Thank you.
र पाल्जरज्यू, हजुर अनर हुनुहुन्छ एकाडेमी नाइट्स एके पनि भनेर चिन्ने गर्दछौँ है। एकाडेमी नाइट्स खोल्नु या हजुरले एकाडेमी नाइट्स सञ्चालन गर्नु सुरु गर्नु, हजुरले कहाँबाट यो मतलब हजुर आइडियाहरू आयो या हजुरले के सोचेर यो गर्नुभएको हो, अलिकति जानकारी दिनुहोस् न।
एक्चुली है फर्स्ट चाहिँ यो स्टार्ट भएको चाहिँ मेरो ड्याडदेखि हो है, किनकि ड्याडको पनि पहिला एउटा सानो हाम्रो गाउँमै क्लब थियो है, गिन्जिङ क्लब भनेर है। र अब त्यो चाहिँ धेरै वर्ष अगाडिको कुरा हो, लाइक it was 2008मा है हाम्रो त्यो उयो भएको थियो, 8, 10, 12सम्म चल्यो होला। त्यहाँदेखि अब यताउति उयो भएर है सटडाउन भइहाल्यो। तर सानो अब एउटा टिम थियो है गाउँकै। एन्ड then त्यो चाहिँ अब सपनै थियो अब एउटा है ड्याडको पनि। र मैले चाहिँ कसरी त्यो चाहिँ स्टार्ट गर्यो भन्दाखेरि चाहिँ खास फर्स्टमा चाहिँ 2020 है, हाम्रो अलमोस्ट यो लकडाउनको बेला है, त्यति बेला कहीँ पनि फुटबलहरू केही पनि त्यस्तो भएको थिएन। र जब हल्का हल्का फुटबल स्टार्ट हुन थाल्यो त्यति बेला चाहिँ हामी चाहिँ अब मैले एक्लै पनि खोलेको होइन, फर्स्ट खोल्दाखेरि चाहिँ ग्रुप अफ फ्रेन्ड्स है, AK-47 भनेर चाहिँ हामीले चाहिँ त्यसै एउटा फर्मली अब एउटा फुटबल टुर्नामेन्टहरू जोइन गर्थ्यौँ। र त्यति बेला चाहिँ एकदम टिम पनि एकदमै धेरै राम्रो थियो है। र प्लस यसै हाम्रो मेरो ब्याचको साथीहरू है अहिले पनि टचमै छ उनीहरूसँग है, एकदम राम्रो प्लेयरहरू छ सबैजना है। र त्यो भिडियो खोल्दाखेरि चाहिँ हामी चाहिँ एके चाहिँ त्यसरी हामी चाहिँ अब फर्स्ट उयो गरेको है। र त्यति बेला चाहिँ खेलेको टुर्नामेन्ट है, च्याम्पियनको च्याम्पियन त्यति बेला हामी जितेको जितेको गर्थ्यौँ है। त्यसले गर्दाखेरि मान्छेहरूले त्यतिकै चिन्दै चिन्दै जानु थाल्यो। त्यसरी चाहिँ हामी फर्स्ट चाहिँ खोलिने चाहिँ त्यसरी खोलिएको।
र हजुरले क्लब तपाईँहरूको स्टार्ट भएको लकडाउनमै भएको हो है, कोभिडकै समयमा, त्यति बेला टुर्नामेन्ट्सहरू पनि भएको थिएन, अलिकति डिस्टेन्स राख्नुपर्ने है।
हजुर हजुर, कोभिडको।
र हजुरको जुन क्लब छ है, क्लबको मोटो एउटा भिजन के छ त?
हाम्रो क्लबको भिजन चाहिँ अभियसली सबै जुनै पनि क्लबको भिजन हुन्छ I league है। अब एउटा स्टार्ट गरेपछि है सिक्किम लिग, हामी सिक्किम लिगदेखि I league है, I league 3, I league 2, I league 1सम्म जाने एउटा सपना त हुन्छ सबैको। म भन्नु सक्दिनँ के होला बादमा है, बट एउटा सपना चाहिँ भिजन चाहिँ हामीले बोकेको छौँ। र मेन चाहिँ हाम्रो चाहिँ केमा चाहिँ उयो हामीले फोकस गर्छौँ भन्दाखेरि चाहिँ नयाँ फेस है, यङ प्लेयर्स है, त्यसमा हामी अलिकति बेसी उयो गर्छौँ। किनकि हामीले धेरै धेरै प्लेयर्सहरू निकालेको छौँ है। सिक्किममा कोही नचिन्ने प्लेयरहरूलाई चिन्ने बनाएर निकालेको छ हामीले है, त्यही प्लेयर अहिले स्टार भइरहेको छ है। सो त्यसपट्टि चाहिँ अलिकति यङ प्लेयर्समाथि अलिकति धेरै बेसी फोकस छ।
युथहरू हजुर, तपाईँको एकाडेमीमा हजुरले ट्रेनिङहरू कहाँ कुन चाहिँ खेल मैदानमा हुन्छ?
एक्चुली प्रब्लम चाहिँ त्यही छ है, हाम्रो सिक्किममा अलिकति ग्राउन्ड कम्ती नै छ, एउटा पाल्जर छ, एउटा यतानिर हाम्रो गान्तोक एरियामा चाहिँ तादुङमा छ।
हजुर हजुर
सो अहिले चाहिँ अब भन्नुपर्दा चाहिँ मैले आफै आफै रुम रेन्टमा बसेर है नानीहरूलाई कसरी हुन्छ ग्यादर गरेर चाहिँ तादुङ कलेज ग्राउन्डमा कतिजना भेट्छ भेट्दैन है, त्यसरी हामी ट्रेनिङ गर्दैछौँ अहिले।
हजुर स्वयं खेलाडी पनि हुनुहुन्छ, हजुर स्वयं कोच पनि हुनुहुन्छ, हजुर अनर पनि हुनुहुन्छ है। र हजुरलाई यो क्लब सञ्चालन गर्नमा कतिको कठिनाइहरू झेल्नु देख्नु परेको छ?
अभियसली है कठिनाइ त एकदमै धेर छ, किनकि अब एउटा फुटबल क्लब खोल्नु यस्तो रिमोट जग्गामा है, it's not a small thing है। हामीले कतिजना मान्छेले अब सोच्नु पनि सक्दैन त्यस्तो कुराहरू, किनकि मैले आफै नै रियलाइज गरेको नि त एक समयमा है, मैले आफै सोच्थेँ क्या अब ए छोडिदिन्छु बरु बाङबुङ है, ए चलाइबस्नु, किनकि फुटबल क्लब खोलेर हाम्रो पहाडी एरियामा या त अब कहाँ अब बाहिरको त याद छैन मलाई धेरै, तर अब फरेन कन्ट्रिजतिर याद छैन, बट हाम्रो यहाँनिर इन्डियामा या पहाडी एरियामा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्लबलाई चाहिँ बेसी फाइदा छैन, किनकि अब क्लबमा चाहिँ त्यस्तो केही उयो नै छैन, अब एउटा बेनिफिट चाहिँ त्यस्तो बेसी छैन। बट हाम्रो चाहिँ अब यो मोटिभ नै अब दिनुहुन्छ है प्लेयर्सलाई कसरी बनाउनु, कसरी नयाँ प्लेयर निकाल्नु, कसरी के हो कसरी त्यो अब सोचाइमा क्या अब म्याचेसहरू हुन्छ।
हजुर
हामी मोस्टली अब बङ्गालको दार्जिलिङ सिक्किम क्षेत्र है, खरसाङ भयो, यो कालिम्पोङ क्षेत्र त एभ्री टुर्नामेन्टहरू हामी मोस्टली पार्टिसिपेट गर्छौँ है त्यहाँ पनि। र अब हामी त्यसरी नै अब अलिकति अब प्रेसर हुन्छ, एउटा त टिम बनाउने प्रेसर हुन्छ, एउटा त म्यानेजमेन्ट प्रेसर हुन्छ, किनकि प्रायः सबै म आफै ह्यान्डल गर्छु। किनकि यस्तो हो अब अहिले हामी म आफै पनि अनइम्प्लोइड हो है। मैले अब त्यो पहिला हायर गरेर उयो पनि गर्नु सक्दिनँ है, कसैलाई अब स्यालेरी दिएर मेरो यो क्लबको यो काम गरहरू भन्नु पनि सक्दिनँ है। अनि हाम्रो म्यानेजमेन्टपट्टि चाहिँ अलिकति उयो पनि हुनुहुन्छ, एकजना अनुप शेर्पाजी हुनुहुन्छ हाम्रो पुलिस है, उहाँ चाहिँ सिक्किम पुलिस पनि हुनुहुन्छ र म्यानेजर चाहिँ उहाँ चाहिँ हाम्रो हुनुहुन्छ है। र नर्थको एकजना रिगेल भन्ने अलग्गै म्यानेजर हुनुहुन्छ र गान्तोकमा अलग्गै म्यानेजर चाहिँ अब बट they all are अब मोस्ट फर्स्ट अफ अल चाहिँ अब फ्यामिली जस्तै हुनुहुन्छ उहाँहरू है। यता पेम्पा छिरिङ लेप्चा हुनुहुन्छ है, सबै हामी चाहिँ फ्यामिली जस्तै छ। तर अब त्यो मैले उहाँहरूलाई स्यालेरी दिएर होइन यो काम गर्दै नर्थमा मेरो यता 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 बेङ्गालपट्टि मेरो काम गर्दै यता गान्तोकमा मेरो काम गर्दै भनेर भनेको होइन, बट हामी त्यसरी नै चल्छ एज अ फ्यामिली खालके।
र हजुरको यो क्लब छोडेर अलिकति म हजुर पर्सनल लाइफपट्टि पनि जान्छु है। र हजुरको यो जुन फुटबल तपाईँलाई एउटा हुन्छ नि, अब हजुर त प्लेयर पनि हुनुहुन्छ है, हजुरको यात्रा कहाँसम्म रहेको थियो?
First I started my journey from यहाँ हाम्रै सिक्किम बोइज क्लबदेखि है, सिक्किम बोइज क्लबदेखि स्टार्ट गरेको 2009मा I guess है।
हजुर, बोइज क्लब, हजुर,
2009मा म फर्स्ट उयो भएको होला, रिक्रुट भएको होला बोइज क्लबमा। And then after that I went to त्यो के भन्छ हाम्रो एकाडेमी थियो पहिला, अहिले पनि छ पाण्डम फुटबल एकाडेमी भन्ने।
प्यान्डम, हजुर
अहिले चाहिँ धेरै अब उयो भएको छ, पहिला त एकदम धेरै राम्रो थियो पाण्डम फुटबल एकाडेमी, त्यहाँबाट प्लेयर्सहरू एक से एक निस्किन्थ्यो है। बट अहिले अलिकति ल्याक छ, but they are trying I guess है, राम्रै हुँदै होला अब, बिस्तारै निस्किँदै होला प्लेयरहरू। बट त्यो टाइममा अब लेभलै अर्कै थियो है, पाण्डम फुटबल एकाडेमी ए डिभिजनमा थियो है सिक्किम लिगको पनि। र त्यो एकाडेमीबाट चाहिँ म खेलेर चाहिँ त्यहाँदेखि then I went to यो स्पोर्ट्स हस्टेल गान्तोकमै पाल्जरमै जुन चाहिँ छ स्पोर्ट्स हस्टेल।
हजुर,
अनि त्यहाँ पनि 2014 1 इयर चाहिँ अब त्यहाँनिर मैले उयो गरेर चाहिँ एन्ड then 14देखि I went to Jharkhand है, बोकारो सेल फुटबल एकाडेमी भन्ने एकदम राम्रो फेसिलिटिज भएको एकाडेमी है।
बोकारो, हजुर हजुर
And then after 3 years है बोकारोमा मैले त्यो कन्ट्र्याक्ट मेरो खतम गरेपछि I went to ONGC Mumbai है। ओएनजिसी मुम्बई जानुमा पनि अलिकति मलाई हेल्प गर्नुभएको छ है, हाम्रो तपाईँहरूले चिन्नुहुन्छ होला सत्यम दा है, सत्यम दा पनि त्यति बेला ओएनजिसीमै हुनुहुन्थ्यो।
हजुर सत्य, हजुर
त्यहाँनिर मेरो साइनिङमा उहाँको पनि अलिकति हेल्प उयो योगदान छ है, उहाँले पनि अब सेटल हुनुमा हेल्प गर्नुभएको छ मलाई है।
हजुर,
त्यति बेला सत्यम दा चाहिँ उहाँको अब ओएनजिसीको अब उयोहरू हुनुहुन्थ्यो, सिनियर प्लेयर हुनुहुन्थ्यो।
सिनियर प्लेयर, हजुर,
एन्ड आफ्टर that चाहिँ म र उयो चाहिँ सायद सँगै गएको, हाम्रो दार्जिलिङको के भन्छ हाम्रो दार्जिलिङ पुलिसको सिद्धान्त दा छ, सिद्धान्त दा र म सँगै ओएनजिसी हामी साइन गरेको है।
सिद्धान्त, हजुर
आफ्टर यो ओएनजिसीको 3 साल सकेपछि एन्ड then just lockdown भएर चाहिँ I came back नि, त्यसले गर्दा है। यो अब जर्नी चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यो चाहिँ मेरो जस्ट एउटा क्लब कुन चाहिँ कुन चाहिँ खेलेँ भनेर थियो।
हजुर हजुर
मेन चाहिँ के थियो भन्दाखेरि चाहिँ अब I have played in elite football है, 3 वर्ष मुम्बईमा अब एलिट फुटबल अब वान अफ the biggest स्टेजमा है मुम्बई लिगमा we were undefeated है, 3 वर्ष एक म्याच नहारी हामीले लिग जितेको टाइटल है। र त्यहाँनिर चाहिँ अब एकदमै राम्रो थियो है फेसिलिटिजहरू। त्यहाँनिर चाहिँ मैले गएर चाहिँ प्रोफेसनल फुटबल सिकेँ है। सो अहिले त्यही प्रोफेसनल फुटबलको ज्ञान, त्यो कोचको ज्ञानहरू सबै लिएर यहाँ अलिकति बाँड्दैछु नानीहरूलाई।
र हजुरले एलिट लिगहरू पनि खेलिसक्नु भएको छ है, र तपाईँले यो सोच्नु भएन कि पछि गएर फेरि म बाहिर नै खेल्छु, या यता तपाईँले आफ्नो करियरलाई अलिकति पर सारेर म आफ्नो क्षेत्रबाट कि नानीहरूलाई युवाहरूलाई म सपोर्ट गर्छु, त्यो सोच्नुभयो तपाईँले?
एक्चुली मेन उयो चाहिँ के भयो भन्दाखेरि चाहिँ लकडाउन भएको थियो and then 2 years I guess है फुटबल सटडाउन भयो है।
हजुर
19-20 पुरै फुटबल पुरै सटडाउन थियो, हामी घरमै थियो है, एकदम बसिरहेको थियो, केही पनि थिएन त्यति बेला है। र त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ यो के भन्छ यो गान्तोक स्पोर्ट हस्टेल जुन चाहिँ छ गभर्मेन्ट हस्टेल है, गभर्मेन्टसँग त त्यस्तो केही उयो होइन, बट गभर्मेन्टले त्यति बेला हाम्रो भाइहरूलाई नानीहरूलाई के गर्यो भन्दाखेरि चाहिँ अब उहाँहरूलाई त बिचरा याद पनि छ कि छैन है, यो त अब उयसको कुरा हो है।
हजुर हजुर
तर हस्टेलले चाहिँ एउटा के नराम्रो उयो गर्यो भन्दाखेरि चाहिँ यो जस्तो लकडाउन भयो हस्टेलको नानीहरूलाई के गरिदियो, निकालिदियो हस्टेलबाट, त्यहाँनिर क्वारेन्टिन सेन्टर बनायो है।
हजुर
अब एउटा स्टेप राम्रै स्टेप हो क्वारेन्टिन सेन्टर है, त्यति बेला चाहिएकै थियो। र आफ्टर त्यो लकडाउन चाहिँ क्वारेन्टिन सेन्टर चाहिँ उहाँहरूले चाहिँ बन्द गरेर फेरि हस्टेल चाहिँ त्यति बेला रिस्टार्ट गर्नु भएन, रिज्युम गर्नु भएन।
हजुर
र अब हाम्रो नानीहरू हस्टेलको नानीहरू कति कता कताको थियो भन्दाखेरि चाहिँ कोही सोरेङको, कोही जङ्गुको, कोही यता मङ्गनको होइन, अब डिफ्रेन्ट डिस्ट्रिक्ट्स अफ सिक्किमबाट थियो है। र त्यति बेला चाहिँ अब मैले देखेँ नानीहरूलाई होइन, मैले चिनेँ, कतिजनालाई चिन्थेँ है, कतिजनालाई चिन्थेँ पनि, कतिजनालाई चिन्दै गएँ र नानीहरूलाई धेरै माया लाग्यो है। र मलाई चाहिँ मैले के गरेँ भन्दा what I took the step भन्दाखेरि चाहिँ मैले त्यहाँदेखि चाहिँ त्यो बेलादेखि चाहिँ हाम्रो त्यो जुन चाहिँ मैले हस्टेलको नानीहरू भेटेँ नि, त्यति बेलादेखि चाहिँ हाम्रो एकेको नयाँ नयाँ उयो स्टार्ट भयो क्या, हुन्छ नि। अब पहिला हामी साथी साथी खेल्थ्यौँ, त्यहाँदेखि साथी साथीको पनि अब यस्तो हुन्छ हाम्रो पहाडी एरियामा, अब हामीले पनि आफ्नो कमाएर आफै उयो गर्नुपर्छ है। साथीहरूको पनि अब त्यो एकैबाटै खेलिबसेर पनि हुँदैन है, स्यालेरी दिनु सक्ने होइन हामीले एकअर्कालाई होइन। त्यसले गर्दाखेरि चाहिँ अब साथीहरू त अब आफ्नो लाइनमा खेलिरहेको थियो, हामी सँगै खेल्छ पनि है, अहिले पनि सँगै खेल्छ। जब साथीहरू चाहिन्छ म बोलाउँछु, उहाँहरू आउँछ है। र जब त्यति बेला चाहिँ अब हामी साथीहरू आफ्नो लाइनमा थियो र नानीहरू चाहिँ के भइरहेको थियो, बेहालत भइरहेको थियो त्यति बेला।
हजुर
किनकि अब नानीहरूको के छ यहाँनिर स्कुल चाहिँ यहाँनिर छ तपाईँको, किनकि हस्टेल बस्दाखेरि यहाँ सबैको एडमिसन गराएको थियो, तर नानीहरू छ कहाँको, कोही वेस्टको, कोही नर्थको, कोही साउथकोहरू छ है। किनकि अब हाम्रो सिक्किममा तपाईँहरूलाई यादै छ, अब त्यस्तो अब नानीहरूलाई अब त्यसरी अब हस्टेल पठाउँदा त ठिकै छ होइन त, केही एक्सपेन्सेस लागेन, हस्टेलको फिस लागेन, तर डाइरेक्ट अब हस्टेलबाट डाइरेक्ट निकालेर चाहिँ अब डाइरेक्ट नानीहरूलाई त अब त्यो त उयो भयो नि त, मतलब नानीहरू त अब स्कुल त जानु पऱ्यो नि त, यता स्कुल लकडाउन सकेपछि स्कुल लाग्नु थालेपछि स्कुल जानु पऱ्यो।
हजुर हजुर हजुर
त्यसको लागि नानीहरू बिचरा सबैजना अब यता गान्तोकमा बस्नुपर्ने भयो।
हजुर
तर अब घरबाट पनि त सबैको सपोर्ट पाउँदैन होइन, सबैको अब रुम रेन्ट तिर्दिनु पऱ्यो, स्कुलको फी उयो तिर्दिनु पऱ्यो, यो त्यो ह्यान त्यान सबै गरिदिनु पऱ्यो।
पाउँदैन। हजुर
र त्यो चाहिँ अब मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले I took them in है, मैले क्लबमा राखेँ सबैलाई, अब क्लबमा उयो गरेँ। रानीपुलमा थियो त्यति बेला हाम्रो स्टे है त। रानीपुलमा चाहिँ अब मैले के गरेँ भन्दाखेरि not only me, म मेरा मात्रै नाम लाउँदिनँ, किनकि मेरो अब my family help me a lot है, my mom my dad है, मेरो फ्यामिली, मेरो दिदीहरू हुनुहुन्छ है, सबैजना आइलाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, बडा बडी सबैजना मलाई धेरै उहाँहरूकोबाट अब होइन, उहाँहरूकोबाट धेरै सपोर्ट छ, डल्लै my whole फ्यामिलीकोबाट सपोर्ट छ। हामीले मिलेर नानीहरूलाई के गर्यो, रानीपुलमा रुममा राख्यो, रुम रेन्टमा राख्यो, त्यहाँनिर हामीले मोर देन 2 years training उयो गऱ्यो होइन। कति बेला त मेरो अब फर्स्टमा रुममा राख्नुभन्दा अगाडि झन् मेरो घर होइन, मेरो घर त फुटबल हस्टेलै जस्तो अहिले पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ, किनकि नानीहरू छ अहिले पनि मेरो होइन।
अहिले पनि छ है। हजुर
I have to look over them also है, त्यहाँ पनि हेर्नुपर्छ मैले। र त्यति बेला चाहिँ त्यस्तो उयो हुँदाखेरि चाहिँ अब हामीले नानीहरूलाई रुममा राख्यो, खर्च केही गराएन हामीले, इभन हल्दी रङ खोर्सानी धरी हामीले आफै म्यानेज गरेर उयो गरेर दिन्थ्यो होइन।
हजुर हजुर
अन्त हौ त्यसरी चाहिँ अब मैले नानीहरूको उयो गरेको अब अलिकति अहिले त्यही नानीहरू अहिले एसपिएल खेल्दैछ, कोही एउटा कोही यता उयसको एसपिएलमा one of the best performance छ, बेस्ट गोलकिपर थाप्दैछ, कसैले एमर्जिङ प्लेयर थाप्दैछ होइन।
हजुर
एकदमै राम्रो भएको छ त्यो नानीहरू अहिले गएर है। सो हामी त्यसरी चाहिँ अब त्यस्तो खालको जर्नी छ।
हजुरलाई के लाग्छ कि हजुर एउटा खेलाडी पनि हुनुहुन्छ है, खेलाडी अनि कोचिङमा दुईवटा चिजमा चाहिँ केमा चाहिँ कठिनाइ छ?
अभियसली कठिनाइ चाहिँ अब कोचिङमा छ है, किनकि we have to look over everything है, यो जुन चाहिँ सबै पोजिसनको उयस हेर्नुपर्छ है।
कोचिङमा हजुर
कोचिङ भन्दा पनि I just help a lot है। म त्यस्तो डरलाग्दो अब हाम्रो जुन चाहिँ केटाहरू छ तिनीहरूलाई अब त्यो प्रोफेसनली पाराले कोचिङ दिँदैन, I just give them ideas है, त्यहाँदेखि उनीहरूको माथि हुन्छ त्यो त्यसलाई कसरी डेलिभर गर्नु होइन। र इभन यो लकडाउनको बादमा होइन र म चाहिँ किन चाहिँ यो म्यानेज यो टिम आफ्नै टिमलाई उयो जिउँदो राखेर बसेँ भन्दाखेरि चाहिँ even after lockdown I got offer from different several club from India है, यो बेङ्गलोरतिरबाट पनि होइन र यता कता कताबाट पनि आएको थियो है त।
हजुर
बट I didn't went है। मैले बरु मेरो के गरेँ, मैले मेरो बदली मेरो भाइहरूलाई पठाएँ है, मेरो भाइहरू राम्रो छ यस्तो यस्तो उयो गरिदिनु भनेर मैले पठाएँ, भाइहरूलाई पठाएँ।
हजुर हजुर हजुर
अन्त बरु त्यसरी चाहिँ बट किनकि दादा यस्तो नि अब मेरो त्यो लकडाउनमा 2 वर्ष त्यसै गयो होइन र।
हजुर
तर अब म एउटा 23 वर्षको केटा भन्दा त एउटा 18 वर्षको केटाको फ्युचर राम्रो छ नि त बाहिर जानुमा।
हजुर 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 एकदम राम्रो।
So I sacrifice for the players होइन, हुन्छ नि त।
हजुर
म 23 वर्षको मान्छे लु बेसी न बेसी लु 6 वर्ष खेल्दा गोले होइन र।
हजुर
तर नानीहरू भाइहरू त अब 17-18 वर्षको छ, उनीहरू खेल्छ नि त अझ 10 वर्ष 12 वर्ष खेल्छ, सो let them play होइन र। त्यो अब मैले सोचेँ त होइन, भाइहरूलाई होस् के राम्रो होस् भनेर चाहिँ दादा मैले त्यसरी उयो गरेको हुन्छ नि त। त्यसरी अब सेक्रिफाइस भनौँ न अब एउटा, तर अब त्यसलाई सेक्रिफाइस भनौँ कि अब उयो भन्नु है, ए ठिकै मेरो इन्जरी पनि भएको थियो त्यति बेला है। सो I just मैले सोचेँ अब म बरु मेरो क्लबलाई जिउँदो राख्छु है, यहीँनिर केही कुछ गर्छु, सिक्किममै फुटबललाई प्रमोट गर्छु, डेभलप गर्छु भनेर चाहिँ उयो भएको। But yes coaching is very very tough दा, सब ओभर साह्रो छ कोचिङ भनेको चाहिँ लाइन।
र हजुरले फ्युचरमा कुनै प्रकारको लाइसेन्सहरूको लागि सोच्नुभएको छ?
अभियसली त अब त्यस्तो बेसी पनि अब त्यस्तो डिप उयो पनि छुइनँ म होइन, त्यो कोचिङपट्टि त्यस्तो बेसी अब अब्सेस पनि छुइनँ।
हजुर
बट यस, अब भयो भने, अब गर्नु अपर्च्युनिटी पायो भने I will definitely do it.
हजुर र खेलाडी विषयमा जान्नु पर्दाखेरि हजुरको खेलाडीहरू कहाँ कहाँसम्म पुगिसक्नु भएको छ, हजुरको एकाडेमीको खेलाडीहरू?
अभियसली दादा, मैले अब हाम्रै मैले नै होला है, सबै मोर देन 150 प्लेयर्स मैले बाहिर एक्सपोर्ट गरिसकेँ है। अहिले गर्नु पर्दाखेरि एक एकजना गर्दै गर्ने छ भने they are playing in different leagues है। They have been in top level of India है। जुन चाहिँ अब ठुलो एचिभमेन्ट चाहिँ हाम्रो कहिले भयो भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ यो हाम्रो प्लेयरहरूलाई मैले 3 वर्ष तल रानीपुलमा राखेर ट्रेनिङ गरेर त्यहाँदेखि डाइरेक्ट I league team त्यो बडोडा एफसी भन्ने थियो गुजरातको है, त्यहाँनिर हामीले लिग गयो, हामी लिग जित्यो पनि, प्लस स्टेट लिग जितेर हामी त्यहाँनिर भाइहरूलाई के गरेँ मैले I league 3 है, I लिग 3हरू पनि खेलाएँ, I league 2सम्म पनि पुग्यो भाइहरू होइन।
हजुर, बडोदा एफसी। हजुर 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 हजुर
त्यो अब प्रोफेसनल खेल्यो भाइहरूले, गोल पनि हाल्यो है, र एकदम राम्रो हाम्रो भाइहरूले नै गोल हालेको थियो त्यहाँनिर त्यो टिमबाट है, एकदम राम्रो पर्फर्मेन्स दिएर आयो भाइहरूले।
हजुर।
एन्ड then after that चाहिँ के एउटा ठुलो उयो भन्दा चाहिँ देहरादुनको यो कर्बेट भन्ने छ, one of the best team in Dehradun है।
Corbett, हजुर हजुर हजुर
कर्बेटमा मैले मोर देन 11 प्लेयर्स पठाएको थिएँ बाहिर है।
हजुर
बाहिरबाट अफर्स आउँदाखेरि यस्तो उयो हुन्छ कि दादा, अब पहिला हाम्रो टाइममा दादा उयो थिएन, हामीलाई कसैले यो गरिदिन्छु त्यो गरिदिन्छु होइन, यो अब मैले भनिदिएको छु जा त गएर खेल मात्रै, त्यस्तो थिएन त होइन।
हजुर
हाम्रो टाइममा के थियो, घिच्नु पर्थ्यो होइन, मेहनत ओभर बेसी, आफ्नो मेहनत छ भने भगवान्ले हेर्छ पुऱ्याउँछ त्यो जग्गा भन्ने एउटा उयो थियो, हाम्रो बिलिभ थियो है।
हजुर। मेहनत, हजुर,
तर अहिलेको भाइहरूमा अलिकति अब मलाई लाग्छ सजिलै छ, किनकि म प्लेटफर्महरू अब म जस्तो मान्छे, अब म जस्तो अब कतिजना होला, एक दुईजना अझै गरिदिने, म एक दुईजना देखेको छु गरिदिने है।
प्लेटफर्महरू धेरै।
बट मोस्टली चाहिँ अब मैले नै सबसे बेसी गरेँ जस्तो लाग्छ मलाई चाहिँ बाहिरमा, किनकि अब बाहिरबाट अफर आउँदाखेरि यस्तो हुन्छ, फ्लाइट टिकट पनि उनीहरूले काटिदिन्छ, खर्च बस्नु जान होइन, अझै स्यालेरी पनि प्लस स्यालेरी पनि दिन्छ है। र त्यो गएर चाहिँ भाइहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ उत्तराखण्डको स्टेट लिग पनि जित्यो, प्लस तपाईँको हाम्रै प्लेयरकोमा थियो बेस्ट गोलकिपर पनि, हाई स्कोरर पनि, बेस्ट म्यान अफ टुर्नामेन्ट पनि है।
हजुर
प्लस हाम्रो यो फुटसलको चाहिँ I league हुन्छ है त, futsal Hero Indian futsal league भनेर हुन्छ, त्यो चाहिँ तपाईँको आई लिगै हो तर फुटसलमा।
हजुर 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 हजुर
त त्यो फुटसलमा पनि खेलेर हाम्रो नानीहरू चाहिँ गोल्ड मेडल लिएर आएको होइन, गोल्ड मेडल च्याम्पियन भएर चाहिँ आएको, च्याम्पियन अफ इन्डिया भएर आएको है त।
हजुर हजुर हजुर
अब त्यस्तै अब अलिकति उयो नै छ त है, कतिजना एकाडेमी अहिले पनि मेरो नानीहरू खेल्दैछ स्टिल, कोही कर्बेटमा, कोही उता फुटबल फर चेन्जमा पनि गएको छ है, कसै उता के भन्छ पन्जाब एफसी राउन्ड ग्लासतिर पनि छ है। कतिजना प्ले नानीहरू मेरो अझै पनि डेभलप हुँदैछ। यो अब football development is a process दादा है, हामीले आजको भोलि म डरलाग्दो फुटबल डेभलप गर्छु, टिम बनाउँछु भनेर हुँदैन, it will take years है, इयर्स मेबी 5 वर्ष 6 वर्ष 10 वर्ष लाग्नु सक्ला, तर अब पेसेन्स हुनु पऱ्यो हाम्रोमा पनि है।
हजुर हजुर
त्यो डेभलपिङ फेस हो नि त है, त्यसले गर्दाखेरि अब त्यो प्लेयरहरू चाहिँ जति सक्दो चाहिँ अब अहिले जो पनि खेल्दैछ त एसपिएलमा प्रायः तपाईँले हाम्रै प्लेयर देख्नुहुन्छ, 3 वर्ष 2-3 वर्ष भयो एमर्जिङ प्लेयर हाम्रै प्लेयर छ, बेस्ट गोलकिपर पनि हाम्रो प्लेयर भइसकेको छ होइन।
हजुर हजुर।
सो त्यसले गर्दाखेरि दा नो रिग्रेट्स दा, मैले जुन चाहिँ कुरा सेक्रिफाइस गरेँ होइन नानीहरूको लागि, नो रिग्रेट, 1% पनि रिग्रेट छैन। तर अब त्यो चाहिँ अब हुनु पऱ्यो सबैकोबाट।
हजुर। र हजुरको है क्लबको एउटा क्यालेन्डरमा है धेरै जग्गा हामी देखिसकेका छौँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, जिटिए क्षेत्रमा नै हजुरको पनि धेरै मात्रामा त्यहाँ सपोर्टरहरू छ, फलोवर्सहरू छ है। र हजुरको क्यालेन्डरमा कुन टुर्नामेन्टलाई चाहिँ हजुरले इयरमा है वर्षमा कुन टुर्नामेन्टलाई चाहिँ हजुर फोकस गर्नुभएको छ?
अभियसली यता के हुन्छ भन्दाखेरि चाहिँ फोकस चाहिँ हामी एभ्री टुर्नामेन्टमै फोकस गरेर जान्छौँ है।
हजुर हजुर हजुर
तर हाम्रो चाहिँ दादा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा उयो एके चाहिँ हामी चाहिँ एउटा प्रमोट गर्ने टिम हो होइन दा।
हजुर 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 हजुर
तपाईँको अब हामीले प्लेयर दामी बनायो तर हामी क्लबमै राखिबस्नु सक्दैनौँ।
हजुर हजुर।
हामी के गर्छौँ त्यसलाई रिलिज भन्दाखेरि पनि हामी डिफ्रेन्ट टप क्लब्स इन सिक्किममा हामी उयो गर्छौँ, सप्लाई गर्छौँ।
रिलिज, हजुर हजुर हजुर। ओके ओके, हजुर हजुर हजुर।
किनकि हाम्रोमा बसेर त स्यालेरी पाउँदैन होइन, अन्त हाम्रोमा बसेर त अब त्यस्तो केही पाएन होइन।
पाउँदैन, हजुर हजुर
तर हामी के गर्छौँ त्यसलाई बाहिर पठाउँछ कि त अब सिक्किमको राम्रो राम्रो क्लबतिर सबैतिरबाट खेल्छ, हाम्रो केटाहरू खेल्छ होइन।
हजुर हजुर
तर जब हामी यहाँ क्लबलाई चाहिन्छ फेरि आइपुग्छ होइन।
हजुर
अब त्यसरी चाहिँ अब हामी उयो गर्छौँ। त्यसले गर्दाखेरि अब कतिवटा टुर्नामेन्ट्समा चाहिँ दादा अब किनकि अस्ति यो तर्जुमहरू भयो, कतिवटा टुर्नामेन्ट, एक दुईवटा बेङ्गाल टुर्नामेन्ट भयो, योपालि हामीले त्यस्तो राम्रो टिम लानु सकेन।
हजुर हजुर
किनकि यहाँ गभर्नर्स गोल्ड कप हुँदै थियो।
हजुर
एउटा त आई लिगको टिम यहाँ सिक्किमबाट I league team उयो भइरहेको छ होइन, क्वालिफाई, त्यसमा अब राम्रो प्लेयर्स, हाम्रो राम्रो प्लेयर्सहरू सबै साइन गरेको छ त्यहाँनिर होइन।
हजुर हजुर हजुर। शनिबार, हजुर
त्यसले गर्दाखेरि त अलिकति अब हाम्रो पनि प्लेयरको उयो नै छ, स्कार्सिटी नै थियो योपालि चाहिँ है।
हजुर
तर अब यो डिसेम्बरमा चाहिँ मेबी अब राम्रो हुन्छ किनकि गभर्नर्स गोल्ड कप पनि सक्छ है। सो हामी डिसेम्बरमा पनि अब फोकस गर्छौँ। मेन चाहिँ मेरो अब एउटा मन परेको मलाई टुर्नामेन्ट चाहिँ रेलिङ हो, किनकि अनफर्चुनेटली बिफोर लास्ट इयर हामी खेल्दाखेरि सेमी फाइनल्स हारेको थियो हामी, किनकि त्यति बेला पनि त्यही भएको हाम्रो फेरि यो रेलिङहरू जुन चाहिँ टाइम हुन्छ त्यति बेला चाहिँ हाम्रो कन्स्टिट्युन्सी म्याच भइदिन्छ त।
सेमिफाइनल, हजुर हजुर हजुर
कन्स्टिट्युन्सी म्याचमा चाहिँ फेरि इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो पोलिटिसियन, हाम्रो एमएलएको थ्रुबाट अब कलिङ आउँछ प्लेयरहरूलाई होइन।
हजुर हजुर हजुर
सो हामी आफ्नो क्षेत्रबाट गएर खेल्नै पर्छ।
हजुर हजुर
मैले आफ्नो प्लेयरलाई पनि अब आफ्नो क्षेत्रबाट खेल्नु पठाउनै पर्छ।
हजुर हजुर हजुर
सो त्यसले त्यो रेलिङ पनि त्यति बेला त्यस्तै भएको थियो त, स्कार्सिटी अफ प्लेयर्स है।
हजुर हजुर
हाम्रो अब क्षेत्र कन्स्टिट्युन्सी तिन जोरथाङमा कन्स्टिट्युन्सी म्याच हुँदै थियो ठुलो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति अब प्रब्लम भयो।
हजुर हजुर
अब हामी फेरि ट्राई गर्छौँ है, हामी कोसिस गरिबस्छौँ।
हजुर।
थुप्रो टुर्नामेन्ट छ अब फेरि होइन, सिन्कोना गोल्ड कप भयो, यो के भन्छ तिन धारेमा पनि आएको छ है, टिस्टा भ्याली पनि हजुर, डिपी साइड पनि हजुर आएको छ।
टिस्टा भ्याली डिपी साइड है, शहीद कप। हजुर
अन्त सम्बल मोड कि के एउटा गोल्ड कप पनि आएको छ है।
हजुर हजुर
अन्त त्यहाँदेखि यो के भन्छ उयो त अलरेडी अब रेलिङ त अब मोस्टली अब हामी उयो नै गर्छ है, फोकसै गर्छौँ।
हजुर हजुर
अब हेरौँ कस्तो के हुन्छ पर्फर्मेन्स, एकदम राम्रो हुन्छ।
हजुर। रेलिङमा पनि धेरै राम्रो हुन्छ टुर्नामेन्ट है, रेलिङ च्याम्पियन्स ट्रफी। र हजुरले है कोही बेला हजुर बेङ्गलमा खेल्नु आउनुहुन्छ र त्यहाँ हजुरलाई लाग्छ नि यो टिमसँग जुझ्यो भने चाहिँ एउटा टिम उताको बेङ्गलको एउटा टिम जिटिए एरियाको भनौँ न, त्यो यो टिमसँग जुझ्यो भने चाहिँ अलिक मेरो पनि आज स्ट्रङ बनाउँछु भन्ने टिम कुनै एउटा टिम छ उताको?
अभियसली अहिले भन्नुपर्दाखेरि तपाईँहरू देखि नै रहनु भएको छ है, Georgian is one of the best teams है।
हजुर हजुर Georgian, हजुर हजुर
यो हिल्समा हाम्रो कालिम्पोङबाट, दार्जिलिङ कालिम्पोङबाट Georgian one of the best team छ है।
हजुर हजुर
प्लस उहाँहरूले एकदम राम्रो अर्गनाइज पनि गर्छ टिमलाई है, हायर पनि टिम प्लेयर बोलाउँदाखेरि पनि राम्रो प्लेयर्सहरू बोलाउँछ, प्लस उहाँको आफ्नै प्लेयरहरू पनि राम्रै छ।
हजुर हजुर। प्लेयरहरू पनि छ, हजुर हजुर।
सो I will take है जोर्जनलाई म वान अफ the most अब राम्रो अपोनेन्टमा लिन्छु।
जोर्जन, हजुर। अनि तपाईँले जोर्जन एफसीको कोच है मारियो सितलिङलाई सम्बन्ध कस्तो छ हजुरको?
एकदम राम्रो छ मारियो दासँग, किनकि हामी घरिघरि टेक्स्टहरू पनि गरिबस्छ है।
हजुर हजुर हजुर।
हाम्रो तोप्देन भयो या त्यहाँको एकदम मसँग एकदम उयो छ है, क्लोज, हामी इन्टु इन्टु नै छ है।
तोप्दैन, हजुर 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 हजुर
एकदम दाहरूसँग एकदम राम्रो उयो नै हुन्छ है।
हजुर।
एकदम के भन्नु अब उहाँले पनि आफ्नो राम्रो काम उहाँले पनि आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गरिरहनु भएछ।
यारिया छ तपाईँहरूको, हजुर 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 हजुर।
म पनि ट्राई गर्दैछु सिक्किमबाट।
र अब खेलाडी है उता जिटिए क्षेत्रको खेलाडीहरूमा यदि तपाईँले कसै खेलाडीलाई म यो खेलाडीलाई चाहिँ म एक दिन मेरो टिमबाट खेलाउँछु भन्ने एउटा के भनौँ त्यसलाई, अब एउटा सोचेको हुनुभएको छैन कोही त्यस्तो खेलाडी छ यो खेलाडी चाहिँ म खेलाउँछु मेरो टिमबाट भनेर मनपर्ने, हजुरको मनपर्ने खेलाडी भनौँ न?
One of the best player in यो जिटिए
हजुर, हजुरलाई मन परेको सायद फ्युचरमा हजुरले पनि खेलाउनु अब चाहनुहुन्छ तपाईँको क्लबबाट।
I guess यो उयो मलाई धेरै मनपर्छ यो जिटिएको चाहिँ देवाशिष दा है।
हजुर, देवशिष, हजुर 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 पनि सेयरमा हुनुहुन्थ्यो है?
देवाशिष पहिला हामी शेरमा सँगै खेलेको पनि, म पनि शेर खेलेको 2019 शेरमा थिएँ म है, शेरबाट खेलिबसेको म पनि पहिला है।
हजुर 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 हजुर
म त्यति बेला 18-19 वर्षमा मलाई शेरबाट बोलाउँथ्यो, म खेल्थेँ है।
हजुर हजुर हजुर
त्यति बेला देवाशिष दा हामी सबैजना हामी सँगै खेल्थ्यौँ है।
हजुर हजुर।
And another player is the Adarsh दा होला है।
आदर्श तामाङ दाजु।
सत्यम दा जिटिएमा आउँछ?
सत्यम जिटिएमा सायद आउनु सक्छ।
आउँछ सत्यम, नत्र अब बेङ्गालबाट सत्यम दाइ हुन्छ, one of the best players I guess है।
सत्यम शर्माजी भन्नुभएको। हजुर, बेङ्गलबाट। हजुर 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 हजुर।
सत्यम, आदर्श भयो अनि देवाशिष, तिनजना चाहिँ एकदम राम्रो लाग्छ एकदम।
सत्यम शर्मा, यदि तपाईँले फ्री किक हजुरको टिममा तिनजना प्लेयर छ अरे ठुलो टुर्नामेन्टमा सेमी फाइनल अरे, अनि तिनजना देवशिष पनि छ अरे, सत्यम शर्मा पनि छ अरे, अनि अर्को भन्नुभयो आदर्श तामाङ फ्री किक पाए अरे, तिनैजना फ्री किक स्पेसलिस्ट हुनुहुन्छ, कसलाई दिनुहुन्छ?
आदर्श। I guess त्यो उयसमा चाहिँ, त्यो केसमा चाहिँ I will go with Adarsh, किनकि I been with him है।
आदर्श, हजुर
यो पहिला शेर एफसीमा पनि हामी सँगै खेल्थ्यौँ, प्लस यता थन्डरबोल्टमा पनि हामी सँगै थियो पहिला एसपिएलमा है।
हजुर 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 हजुर
सो अलिकति फेद छ किनकि उहाँले गोल पनि हालिबस्नुहुन्छ, सो त्यसले गर्दाखेरि अलिकति उयो नै छ।
हजुर हजुर हजुर
अब आदर्शलाई नै I will trust होला सायद।
हजुर। फ्री किक चाहिँ आदर्शलाई दिनुभयो। अब हजुरहरू 1-0 डाउनमा छ अरे, इम्पोर्टेन्ट म्याच, एकदम तपाईँको राइभलसँग पेनल्टी पाए अरे, कसलाई दिनुहुन्छ? 89 मिनट्स भइसक्यो खेलको।
I guess त्यसको चाहिँ अब I guess Debashish दा।
देवशिष, हजुर, देवशिषलाई है एकदमै राम्रो खेलाडी हुनुहुन्छ देवशिष है, पहाडको नै उहाँ जिटिए क्षेत्र कालिम्पोङको मात्र नभएर एउटा पहाडको पनि एउटा गौरव हुनुहुन्छ है। र हजुरको क्लब एकाडेमी नाइट्सलाई हामीले भ्युवर्सहरू जान्न चाहन्छ नि, एकाडेमी हो या क्लब हो, यो विषयमा अलिकति हामीलाई क्ल्यारिफिकेसन दिनुहोस् न।
एक्चुली यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ क्लबै हो है।
हजुर।
तर अब हामी चाहिँ साथै साथ अब हामीले के भन्छ, एकाडेमी पनि नानीहरूलाई पनि हेर्छ है, सानो नानीलाई पनि उयो गर्छ, याद गर्छ।
हजुर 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 हजुर
त्यहाँ नानीपट्टि पनि पुरा फोकस छ हाम्रो, किनकि सालाना हामीले विन्टर क्याम्प्सहरू पनि राख्छ है।
हजुर हजुर
र उयो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ क्लब चाहिँ अहिले चाहिँ किन हो भन्दाखेरि चाहिँ त अहिले क्लब चाहिँ हाम्रो उयोले गर्दाखेरि चाहिँ, किनकि मलाई 5 वर्ष लाग्यो त है रेजिस्ट्रेसन।
हजुर हजुर
5 वर्ष त होइन, अब 2 वर्ष जस्तो फर्स्टमा त हामी त्यतिकै खेल्यो, and then I started the process है।
हजुर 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 हजुर
त्यहाँदेखि 2 वर्ष जस्तो लाग्यो होला मलाई क्लब रेजिस्टर गर्नु मात्रै। सो अहिले चाहिँ गएर चाहिँ हाम्रो क्लब पनि एउटा प्रोफेसनल क्लब भएको छ है।
हजुर हजुर
र अब प्रोफेसनल मिन्स अब हामी लिग खेल्दैछ, सिक्किम लिग, सिक्किमको लिगमा पस्नु नै प्रोफेसनल फुटबलमा आइहाल्यो, हामी एउटा कम्पिटेटिभ फुटबल एलिटमा आइहाल्यो है त।
हजुर हजुर हजुर
सो हामी अब स्टार्ट गरेको छौँ सी डिभिजनदेखि है।
हजुर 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 हजुर
योपालि हामी फर्स्ट ट्राईमा च्याम्पियन पनि भयो, अर्को पालि बी हुन्छ होला, हामी त्यो पनि च्याम्पियन गर्ने ट्राई गर्छौँ। सो अब भन्नुपर्दा चाहिँ त हामी चाहिँ we focus on both, even we try to focus on girls है।
हजुर हजुर
गर्ल्स टिम पनि मैले ट्राई गरेर, बट गर्ल्स टिम चाहिँ के हो भन्दाखेरि भेरी भेरी कम्प्लिकेटेड है, अलिकति साह्रै पर्दो रहेछ अब एउटा केटा मान्छेलाई अब एउटा गर्ल्स टिम चलाउनु, किनकि अब गर्ल्सहरूको अलिकति कम्प्लिकेसन्स बेसी हुन्छ, अब केटाहरू जस्तो एडजस्टमेन्ट हुनु साह्रो पर्छ, यो त्यो हेन तेन अब यताउति यताउति भइबस्छ केटीहरूको है।
हजुर गाह्रै पर्नेछ हजुर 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 हजुर
सो त्यसले गर्दाखेरि अलिकति प्लस अब के हो भन्दाखेरि चाहिँ कम्प्लिकेटेड साथै साथ के हो फन्डिङ हो त है।
हजुर हजुर
फन्डिङ अब जबसम्म हामीलाई पनि कुनै, हामी अब नन स्पोन्सर क्लब हो है, हामीलाई कुनै पनि अब ठुलै उयोले स्पोन्सर अब उयो गर्नु भएन भने हामीलाई पनि साह्रै पर्छ, किनकि अहिलेसम्म त सर्भाइभ गरिरहेछ, we are सर्भाइभिङ है, दुःखै सर्भाइभ गर्दैछ हामी, एकदम दुःख गरेर क्लब चलाउँदैछौँ है।
हजुर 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 हजुर
सो अब फन्डले गर्दा पनि हो गर्ल्स टिमहरू, न त सपना त छ सबै सबै उयो ट्राई गर्ने है।
हजुर हजुर एउटा सोच्नु चाहिँ भएको छ, एउटा प्लानिङमा चाहिँ छ हजुरहरूको है।
हजुर हजुर।
र यस्तो प्रकारले है हजुरको यहाँको लिग विषयमा पनि अलिकति भनिदिनुहोस् न, कुन चाहिँ लिग अहिले तपाईँ कुन डिभिजनमा हुनुहुन्छ?
हामी चाहिँ अहिले चाहिँ सी डिभिजन अस्ति भर्खर च्याम्पियन भएर चाहिँ हामी बी पुगिसकेको छ है।
हजुर, च्याम्पियन हुनुभयो है। हजुर
अर्को पालि अब we will go more harder है, हामी मोर स्ट्रङ जान्छौँ है।
हजुर हजुर
सो अर्को पालिको लागि पनि केटाहरू कन्भिन्सै छ है, मोस्टली राम्रो हाम्रो जुन चाहिँ सिनियर प्लेयर्सहरू थियो केटाहरू है, पहिलाको जुन चाहिँ फर्स्ट ब्याच थियो हाम्रो केटाहरूको, त्यो पनि अब कन्भिन्सै छ है, कतिजना खेल्ने भएको छ।
हजुर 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 हजुर
र अब हामी कोसिस गर्छौँ टिमलाई जतिसक्दो छिटो ए डिभिजनमा पुऱ्याउने।
हजुर
जब ए डिभिजन पुग्छ तब टिम पनि एउटा अर्गनाइज बस्छ, त्यति बेला उयो हुन्छ है, त्यति बेला हामीले पनि कन्ट्र्याक्ट बेसिसमा प्लेयर राख्न सक्छ होइन।
हजुर हजुर हजुर
त्यसरी चाहिँ अब हामी चाहिँ अहिले चाहिँ सीदेखि बीमा चाहिँ चढेको छौँ, कोसिस गर्दैछौँ।
हजुर हजुर। र यहाँको अहिले फुटबल, सिक्किम फुटबलको गार्जियन है, the one and only Sikkim Football Association है, उहाँहरूप्रति हजुरको कस्तो भ्यू छ त?
अभियसली है, अब म त अब कोही ठुलो मान्छे होइन है, त्यसको बारेमा सिक्किम फुटबल एसोसिएसनलाई के यस्तो त्यस्तो भन्नु सक्ने है।
हजुर हजुर हजुर
तर अब अहिलेसम्म त Sikkim Football Association has been very good with us है, हामीसँग एकदम राम्रै छ है।
भेरी गुड। हजुर हजुर
आज्ञा फुटबल हुनुहुन्छ जेनरल सेक्रेटरी, एकदम उहाँ एकदम कन्भिन्सिङै हुनुहुन्छ, हामीसँग एकदम सपोर्टै गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तो अब त्यो ग्राउन्डमा होइन, बट अब मोरली सपोर्टै गर्नुहुन्छ।
हजुर मोरली हजुर हजुर
एउटा क्लब तिनीहरूको क्लब छ यस्तो यस्तोमा एकदम सपोर्टिभै हुनुहुन्छ अहिलेसम्म चाहिँ त।
हजुर हजुर हजुर। र यस्तो प्रकारले हजुरले है यहाँको जतिजना पनि रेफ्रिजहरू हुनुहुन्छ है, एसएफएको अन्डरमा हुनुहुन्छ उहाँहरू है, धेरै नेसनल रेफ्रिजहरू पनि हुनुहुन्छ। हाम्रो त एकजना छेत्री भाइ एआइएफएमा पनि सायद उहाँ जानुभएको थियो होला है, उहाँले एआइएफएबाट पनि आफ्नो रेफ्रीको करियर गर्नुभएको छ। रेफ्री विषयमा के भन्न चाहनुहुन्छ यहाँको?
अभियसली है त, referees are growing in Sikkim है, किनकि हाम्रो जुन चाहिँ आज्ञा छाम्चुक हुनुहुन्छ है, उहाँले एकदम रेफ्रीको एकदम राम्रो उयो गराउनुहुन्छ माथि है।
हजुर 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 हजुर
अभियसली अब हाम्रोमा हिल्सको फुटबलमा तपाईँले देखिरहनु भएको छ, सिक्किम फुटबलमा प्रायः फाइट्सहरू हुन्छ, झगडाहरू हुन्छ, त्यो मिसअन्डरस्ट्यान्डिङहरू भइरहेको हुन्छ होइन म्याचमा।
हजुर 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 हजुर
बट मलाई चाहिँ लाग्छ कि त्यो के हो भन्दाखेरि फुटबल चाहिँ दा अब football is a game of mistakes होइन र।
हजुर हजुर
इभन हामीले पनि मिस्टेक्स गर्छ एज अ प्लेयर होइन, कोचेसले पनि कोही बेला मिस्टेक्स गर्छ एज अ कोचेस होइन।
हजुर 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 हजुर
सो अभियसली रेफ्री will है अल्सो मेक अ मिस्टेक नि त होइन, football is a game of mistake.
हजुर हजुर
So त्यसमा अब मलाई लाग्छ अब अलिकति रेफ्रीसँग पनि हाम्रो क्लब्सहरूले हाम्रो टिम्सहरूले अन्डरस्ट्यान्डिङ चाहिँ गरिदिनुपर्छ।
हजुर हजुर
अब कतिवटा डिसिजन चाहिँ अब सिली सिली हुन्छ, त्यो म पनि बुझ्छु, त्यति बेला आवाज उठाउनुपर्छ।
हजुर हजुर
बट अब कतिवटा अब उयसमा चाहिँ अब रेफ्रीले पनि देख्दैन, किनकि बाहिर फरेन रेफ्रीहरूले पनि देख्दैन नि त, किनकि अब त्यही कारण चाहिँ भिएआर छ नि त।
हजुर हजुर बिआर हजुर हजुर साह्रै पर्छ हजुर हजुर
भिएआर बिना त साह्रै पर्छ नि रेफ्रीहरूलाई, किनकि मेसिन होइन, होइन त।
अब सो त्यसले गर्दाखेरि बट यो उयो भन्दा चाहिँ अब रेफ्रीको डेभलपमेन्ट इम्प्रुभमेन्ट चाहिँ एकदम राम्रै छ हाम्रो सिक्किममा चाहिँ अहिलेसम्म।
र हजुरको कुनै बेला हजुरको खेल भएको बेलामा है, उहाँ रेफ्री छ भने चाहिँ हजुरलाई ढुक्क हुन्छ, ए राम्रो उहाँले डिसिजन दिनुहुन्छ भन्नु भने कुनै रेफ्री यस्तो प्रकारको रेफ्री हुनुहुन्छ त हजुरको क्षेत्रबाट?
त्यस्तो त अब होला त है, तर मैले त्यसरी लिएको छुइनँ, किनकि अब त्यसरी चाहिँ अब अलिकति म्याचमा अब त्यो उयो अब एउटा चेप्नेपन त्यस्तोहरू चाहिँ अलिकति अब हामीले एभोइडै गरेको राम्रो होला, किनकि फेयर एन्ड उयो नै हुनुपर्छ फुटबल भनेको है।
फेरि हजुर हामीले भन्न चाहेको कि फेर एकदम फेयर रेफ्री हुनुहुन्छ त्यस्तो प्रकारको एकदमै मतलब अब हुन्छ तपाईँलाई मनपर्ने रेफ्री हुन्छ नि।
होइन, सबै राम्रै छ हौ। हाम्रो यो सुस्मिता दी भयो, सो हाम्रो सेन हाङमा भयो है, हाम्रो यो के भन्छ विवेक भयो, सुभाष दा भयो, सबै अब मसँग पर्सनली पनि राम्रै छ उहाँहरू। म कसलाई पनि अब त्यो उयो र उयो दिनु सक्दिनँ है त, अब सबै राम्रै छ भनौँ न त।
विशेष गरेर रेफ्रिजमा हाम्रो यहाँको चेलीहरू है, उहाँहरू त एकदमै हामीलाई गर्व महसुस हुन्छ नि है, पहाडको एउटा चेली हाम्रै है नेसनल लेभलमा गएर रेफ्रिङ गरिरहनु भएको छ है। यो विषयमा तपाईँको कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
एकदम त हामी त एकदमै अब खुसी नै लाग्छ त्यस्तो हुँदा है, किनकि अब जहाँ पनि देख्दा हाम्रो सिक्किमकै अब चेली रेफ्रीहरू देखेछ भने अभियसली है हामीलाई त अब प्राउड नै फिल हुन्छ है। त्यही छ।
र हजुरले जति पनि हजुरको कस्तो प्रकारले हजुरलाई चाहिँ सपोर्टहरू पाउनुहुन्छ क्लबमा हजुरहरूलाई?
सपोर्ट चाहिँ मेन मेरो ब्याकबोन चाहिँ तर मैले भनिहालेँ है, मेरो फ्यामिली हो है। फ्यामिली छैन त म पनि छुइनँ होइन। एन्ड then after that हाम्रो फ्रेन्ड सर्कल हो, एउटा सानो फ्रेन्ड सर्कल छ। एन्ड then एउटा त दादा प्लेयर चाहिँ हो, किनकि players have been so supportive since the past 5 years है मेरो। किनकि अब जुन चाहिँ प्लेयरलाई 8-10 हजार दिनुपर्छ त्यो प्लेयरलाई अब एकैबाट खेल्दाखेरि पैसा त्यस्तो पर्दैन होइन। किनकि अब they know what I did for them होइन, what I have been trying to do यो सिक्किम फुटबलको लागि। सो उहाँहरूले भाइहरूले पनि मलाई सपोर्ट गरेर आएर खेल्छ है, इभन दाजुहरू पनि छ है, उहाँहरूले पनि आएर सपोर्ट गरेर खेलिदिनुहुन्छ है। त्यो उयो नै छैन, सेल्फिसनेस भन्ने छैन त है, जब भ्याउँछ आएर खेलिदिनुहुन्छ, त्यस्तो उयो नै छैन। किनकि अब त्यसरी नै रन हुँदैछ है। र अब कतिवटा हेल्प त अब मैले बाहिरबाट पनि पाइबस्छु है त। अब त्यो उयो डरलाग्दो अब मेजोरिटी हेल्प होइन, माइनोरिटी हेल्प हुन्छ, सानसानो हेल्पहरू है, कतिवटा हेल्पहरूमा म माग्छु है। हाम्रो आक्रमण याद छ तपाईँलाई, Aakraman sporting club, they have always been supportive towards us है। हामीलाई एउटा सिस्टर क्लब भनेर लिएर उहाँहरूले अब चल्नुहुन्छ हिँड्नुहुन्छ है, जुन चाहिँ विन्टर क्याम्पमा पनि आएर एटेन्ड गरिदिनुहुन्छ, उयो गर्नुहुन्छ। आक्रमण भयो। एन्ड then हाम्रो जोजो हुनुहुन्छ, विकास जोजो है, विकास जोजो पनि एकदम have been really supportive है मसँग। र उयो छ हाम्रो थन्डरबोल्ट है, थन्डरबोल्ट नर्थ युनाइटेड तपाईँलाई यादै होला है, थन्डरबोल्ट सिक्किम एसपिएलको टिम। र उहाँको अब डोर्जी छिरिङ भुटिया है, as a brother I take him as a brother, as a guardian है, एकदम मसँग एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ पनि है। They have always been coming है, तल आएर उयो पनि गर्नुहुन्छ है। अनि अब पर्सनली थुप्रो छ त्यस्तो हेल्प गर्नुहुने त है। एकजना बाबुदा पनि भइगयो है हाम्रो माथि, is one of the professional footballer, पहिलाको जर्मनीतिर गएर खेलेर आएर अहिले यतै हुन्छ सिक्किममा है, उहाँले पनि धेरै हेल्प गर्नुहुन्छ। र त्यस्तो अब पर्सनली अब मैले कसै कतिजनाको नाम अब लिनु सकिनँ होला यहाँनिर है, तर त्यस्तो पर्सनली हेल्प गर्ने सानसानो सानसानो एउटा माइनोरिटी उयो गर्ने हेल्प गर्ने धेरैजना हुनुहुन्छ। आगे तेन्जिङ भयो है, सबैजना एकदम मसँग चाहिँ अब अरूसँग मलाई याद भएन है, तर मसँग चाहिँ सबै कन्ट्याक्ट छ, सबैजना एकदम सपोर्टिभ पनि हुन्छ। प्रभाकर दा भयो है, प्रभाकर दा भयो, किनकि एक टाइम यस्तो आएको थियो कि मैले 3जना नानी पठाउनु पर्ने बाहिर मध्य प्रदेशमा, र फुटबलमा चाहिँ उयो गर्नुपर्ने है, फुटबलको उयसमा पठाउनु पर्ने, तर के थिएन अब भाइहरूको टिकट थिएन तपाईँको है। म पर्सनली नाम त लिँदिनँ अब को हो को है, तर अब भाइहरूको चाहिँ अब टिकट काट्ने पैसा छैन, आजको भोलि पठा भने मलाई एमपी। अनि मैले भने आजको भोलि कसरी पठा, अलिकति दिन टाइम they भने मैले बाहिर। मलाई के उताबाट के आयो भन्दाखेरि आजको भोलि पठाइनुहोस् भने हामी अर्को प्लेयर लिन्छौँ, मणिपुरमा हुन्छ, मिजोराममा हुन्छ, प्लेयर त इन्डियामा त कति पपुलेसन छ होइन। जस्तो अब हाम्रो यहाँको नानीहरूले स्ट्रगल गर्दैछ, कति चाहिँ गर्दैछ त होइन। त्यो अब त्यो टाइममा चाहिँ अब मैले प्रभाकर दालाई बेलुकाको अब डेस्परेट भएर मैले बेलुकाको 3:30मा चाहिँ मैले टेक्स्ट गरेको है, कल गरेँ, I guess I sent a voice note है, एन्ड दा हेल्प मी, बिहान नै नानीहरूको 3जनाको टिकट पनि गरिदिनु भयो। सो they played है, बाहिर खेलेर पनि आयो नानीहरू है, एकदम राम्रै पर्फर्मेन्स पनि दियो, लिग पनि जित्यो त्यहाँको जुनियर युथ लिग पनि जित्यो एमपीमा गएर है। सो त्यस्तै अब so many person have been अब सपोर्टिभ है, मसँग है। अब म त अब थ्याङ्कफुल पनि छु सबैसँग है। अब thank you सबैलाई, अब पर्सनली गएर त्यसरी उयो पनि गर्नु सकेको छुइनँ, बट थुप्रोजना छ है उयो सपोर्ट गर्नुहुने चाहिँ। तर अब त्यो सानो सानो सपोर्टले पुग्दैन, तपाईँलाई याद छ, पुरा एउटा फुटबल क्लब चलाउँदाखेरि जबसम्म हामीले एउटा अब यसलाई ठुलो बनाउनु छ भने अलिकति ठुलो सपोर्टै चाहिन्छ।
हजुर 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 एकदमै हजुर हजुर हजुर
तर अनि फेरि म एउटा अनइम्प्लोइड मान्छेले क्लब चलाउँदैछ है एक्लै, सो त्यसले गर्दाखेरि पनि अलिकति च्यालेन्जेस त अब पुरा बेसी छ यो फुटबलमा है त।
हजुर हजुर
अनइम्प्लोइड मान्छे, त्यही माथि अब नानीहरू थुप्रो बेसी छ, एराउन्ड 500जना जस्तो होला नानीहरू है टोटल।
हजुर हजुर
अब हाम्रो क्याम्पहरूदेखि लिएर जुनियर प्लेयरदेखि लिएर गएर सिक्किम अल ओभर सिक्किममा सर्कलमा है।
हजुर सर्कलमा हजुर
सो त्यसले गर्दाखेरि त अब अलिकति अब कठिन चाहिँ कठिनै पर्छ अब, तर अब आश छ अब मलाई।
हजुर हजुर
अन्त मेन स्पेसली त अब हाम्रो अहिले न्युली एपोइन्टेड एमएलए हुनुहुन्छ है, अनरेबल एमएलए हुनुहुन्छ तेन्जिङ लाम्टा सर छ है।
हजुर हजुर हजुर
उहाँकोबाट पनि अब मलाई सालाना हेल्प गर्ने एउटा प्रमिस आएको छ है, र उहाँले गर्नु पनि हुन्छ।
हजुर हजुर
I believe in him, किनकि उहाँ पनि एउटा फुटबल उयसको, he is the owner of Sikkim Himalayan Sporting Club है।
हजुर हजुर ए ओके हजुर
Himalayan also have been very supportive with us है।
हजुर
त्यहाँको पनि एकदम राम्रो छ म्यानेजमेन्टहरू, हामीसँग एकदमै उयो हुनुहुन्छ है। सो फेथ छ एउटा है, अब हुन्छ होला राम्रो, हुन्छ होला राम्रो, किनकि म ट्राई गर्दैछु, कसैले देख्छ होला नि त, कहिले न कहिले भगवान्ले पनि हेर्छ होला नि त।
हजुर। र हजुरले गभर्मेन्टबाट यो 7 इयर्सको यात्रामा गभर्मेन्टबाट हजुरलाई कुनै प्रकारको सहयोग?
सहयोग त्यही त मैले भने माइनर अब सहयोगहरू छ है उहाँहरूबाट।
हजुर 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 हजुर
तर अब जुन चाहिँ त्यो मेजर मेन चाहिँ अब फुटबल क्लबमा त मेजर सपोर्टै मेन हो, तर मेजर चाहिँ अब पाउनु पनि साह्रै हो, किनकि अब आफ्नो प्रब्लम हुन्छ आफ्नो है त।
हजुर हजुर हजुर
त्यो सबैले मलाई कहाँ हेरिबस्छ होइन त, सबैको आफ्नो हुन्छ, लाइफको आफ्नो प्रब्लम हुन्छ।
हजुर
सो मेजर सपोर्ट चाहिँ भन्न सक्दिनँ, बट एभ्रीबडी हेज डन है, जे जे गर्नु सक्यो उहाँहरूले मलाई हेल्प गरेको छ अहिलेसम्म है। र अब आशा छ है हाम्रो मुख्यमन्त्री साहबकोबाट है, अब उहाँले अब मेरो कामहरू देख्नुभएछ भने, मेरो उयो देख्नुभएछ भने सायद उहाँले उयो गर्नुहुन्छ होला है, एप्रिसिएट गर्नुहुन्छ होला, उहाँले सघाउनुहुन्छ होला है।
हजुर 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 हजुर। र है हजुरलाई ज्ञात भएकै कुरो हो है, हजुरहरूको सिनियर खेलाडीहरू सन्जु प्रधान भयो, निर्मल छेत्री भयो, विकास जरे भयो, रबिन भयो, सञ्जय भयो है, उहाँहरूको ब्याच अनि हजुर फुर्बहरूको ब्याच, लाचेनपाहरूको ब्याच, अनि अहिले जुन आउने यङ्स्टरहरू छ उहाँहरू पनि खेलिरहनु भएको छ ठुलो ठुलो टुर्नामेन्टहरू है। यो तिनवटा ब्याचमा चाहिँ कुन चाहिँ ब्याचले चाहिँ धेरै सक्सेस मुकाम गरेको जस्तो लाग्यो हजुरलाई?
अभियसली यो भन्नुपर्दा त अब we all know है, सञ्जय दाहरूको ब्याच वाज the finest है।
हजुर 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 हजुर
किनकि सञ्जय दाहरूको ब्याच चाहिँ किन चाहिँ फाइनेस्ट भन्दाखेरि चाहिँ we have been hearing stories of them है।
हजुर हजुर हजुर
हामी सानो हुँदादेखि नै सन्जु दा, निर्मल दा, विकास दाहरूको मात्रै स्टोरी सुन्दै आएको हामी होइन।
हजुर हजुर
प्र्याक्टिसभन्दा अगाडि 40 राउन्ड कुद्थ्यो अरे ग्राउन्डमा गएर है, पसिना निकाल्थ्यो अरे, यो गर्थ्यो अरे, त्यो गर्थ्यो अरे भनेर है।
हजुर
So we were inspired by them है, उहाँहरूकोबाट एकदम हामी इन्सपायर पनि हुन्थ्यो है।
हजुर
उहाँहरू चाहिँ किन सक्सेसफुल भन्दाखेरि चाहिँ because playing तिनजना सन्जु दा, निर्मल दा, जाइरु दा है, अन्त अरू थुप्रैजना प्लेयरहरू थियो हाम्रो कोच, मेरै कोच एकजना माइकल सर पनि हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर
तर अब तिनजना चाहिँ सक्सेसफुल उयो जस्तो लाग्छ मलाई, किनकि अन्त रबिन दा पनि भयो एकजना, किनकि त तिनजना चाहिँ दा किन चाहिँ वान अफ तिनजना चाहिँ किन चाहिँ बेस्ट थ्री सक्सेसफुल भन्दाखेरि चाहिँ they have play for Indian national team.
रबिन हजुर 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 हजुर
So national team is not a small deal त, यो इन्डियाको पपुलेसनमा नेसनल टिममा आएर खेल्नु भनेको it's not a small thing, यो त अब रेला नै होइन है।
हजुर हजुर हजुर
They have been the best, they have been the motivator हाम्रो है।
हजुर
किनकि मैले पनि सानोदेखि अब एज अ प्लेयर मैले पनि सन्जु दालाई अब रोल मोडल जस्तो लिएर आएको हो है सानोमा है, मेरो इन्सपिरेसन हुनुहुन्थ्यो उहाँ पनि है।
हजुर हजुर
सो सन्जु दाहरूको ब्याच चाहिँ I guess was the best है। किनकि दा म त रिजन पनि दिन्छु यसमा चाहिँ, किन भन्दाखेरि चाहिँ त्यो टाइममा के थियो त, कम्पिटिसन थियो, खटाइ पनि त्यही अनुसार थियो, सोसियल मिडिया सेडिया बेसी उयो थिएन, त्यही अनुसार खटाइ थियो।
हजुर हजुर हजुर
र हाम्रो ब्याच आयो है त, हाम्रो अलिक बादको ब्याच आयो है, हाम्रो ब्याच पनि खटाइ खट्थ्यो, जोतेको होइन त, हामीले पनि खटेको हो, हामी जतिजना पनि ब्याचकोहरू थियो हामीले धेरै खटेको हो, जति पनि पुग्यो हामी हाम्रो दममा पुग्यो, हामी खट्यो है त।
हजुर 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 हजुर
र अब अहिलेको नयाँ ब्याच छ जुन चाहिँ, अब अहिले चाहिँ मलाई लाग्छ अलिकति सजिलो छ क्या त सबै कुरा, मेबी अब उहिले गर्दा पनि प्लेटफर्म धेरै भएर पनि होला मेबी होइन।
हजुर प्लेटफर्म धेरै। हजुर हजुर
बट अहिलेको प्लेयर चाहिँ मलाई लाग्छ they don't know the meaning of hard work, किनकि even I still work hard है, यो ग्राउन्डमा गएर है एक्स्ट्रा कुदेर उयो गरेर गर्छु, मलाई हुनु त केही छैन मेरो उयो होइन।
हजुर हजुर हजुर
But if young players wants to be अब बेटर देन अब हाम्रो सिनियर प्लेयरहरूभन्दा बेटर दामी हुनु छ भने they have to work अब 2 times or 3 times नि त होइन। त्यो हामीभन्दा 2-3 गुणा बेसी खेल्नु उयो गर्नु पऱ्यो नि त, हार्डवर्क गर्नु पऱ्यो नि त, नत्र अब खेल्छ त। एउटा कतिजनाकोमा स्पेसल क्वालिटी हुन्छ, कतिजनाकोमा उयो हुन्छ है, ट्यालेन्ट हुन्छ, ट्यालेन्ट त खेल्छ त, तर इन लङ टर्ममा ट्यालेन्ट काम लाग्दैन। अभियसली it will take अब इयर्स अफ हार्डवर्क है त। त्यो उयसमा चाहिँ अब त्यो लेभलमा चाहिँ सस्टेन गरिबस्नु चाहिँ पुरा बेसी हार्डवर्क मात्रै चाहिन्छ त। सो त्यो चाहिँ अहिलेको प्लेयर चाहिँ मलाई लाग्छ गरेको जस्तो लाग्दैन, किनकि म चाहिँ एज अ प्लेयर पनि हेर्छु नि त, एज अ प्लेयर पनि देख्छु नि त कसले कति खट्दैछ, को कतिको अब हार्डवर्किङ छ, त्यो पनि अब म I can examine नि त, म कोचको मात्रै नजरले होइन, म एउटा प्लेयरको नजरले पनि मलाई याद छ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति लाग्छ अब अलिकति इजी भएर पनि होला मेबी। अहिले छ नि त हामी जस्तो मान्छेहरू छ, कतिजना अरू पनि छ है त, गरिदिन्छु भनिदिन्छु म बाहिर जान त खेल्न भन्नेहरू छ होइन। सो त्यसले गर्दाखेरि त अब प्लेयरहरूलाई चाहिँ अलिकति अवेर चाहिँ हुनुपर्छ त, किनकि लङ टर्ममा चाहिँ अब यो भनिदिन्छु र गरिदिन्छुले पनि हुँदैन त। एकदमै जब हार्डवर्क गर्छौ भगवान्ले पनि हेर्छ होइन, भगवान्ले पनि एकदमै हेरेर मात्रै अब त्यो फल दिन्छ सायद है, मलाई लाग्छ। किनकि सन्जु दाको टाइममा त्यही अनुसार खटेको थियो, त्यही अनुसार फल पाएको। हामीले जति अनुसार खट्यो हामीले त्यही अनुसार फल पायो। र अबको नानीहरूले पनि जस्तो अनुसार खट्छ त्यही अनुसारले नै पाउने हो नि त। अब फ्री गिफ्ट त कसलाई पाउँदैन नि त, सर्ट टर्मको लागि मात्रै हुन्छ, नत्र अब सर्ट टाइम हिरो हुन्छ। त्यो चाहिँ अब अलिकति यङ प्लेयर्सहरूले चाहिँ अलिकति माइन्डमा राखेर एक्स्ट्रा खट्नुपर्छ है। अहिले चाहिँ क्लबको प्र्याक्टिस मात्रै जान्छु, एकताल बिहान प्र्याक्टिस गऱ्यो क्लबमा सक्यो, तर एक्स्ट्रा भन्ने देख्दिनँ त म कसैको है। कसैले गर्छ पनि होला मेबी मैले नदेखेको, बट अब मेरो नजरमा चाहिँ अब अहिलेसम्म त्यस्तो देख्छु।
र अहिले है यो सामाजिक सञ्जालमा फेमस शब्द खेप, खेप है, र हजुरले के सजेस्ट गर्न चाहनुहुन्छ, एउटा प्रोफेसनल टुर्नामेन्टहरू प्रतियोगितातिर बाहिर गएर खेलोस् या खेप, यो विषयमा अलिकति जुनियर अपकमिङ राइजिङ प्लेयर्सहरूलाई, सिनियर त भयो, सिनियर त खेलेर आइसकेर यहाँ खेप खेल्दैछन्, तर अपकमिङ राइजिङ जुन प्लेयरहरू छ है, खेपमा कतिजना मस्त छन् नि?
अभियसली अहिले चाहिँ हाम्रो चाहिँ त के बिगारेको छ भन्दाखेरि चाहिँ खेपले चाहिँ अब हाम्रो प्लेयर्सहरूलाई पुरा बिगारेको छ। किनकि त अब बाहिर जति बाहिर, किनकि त यस्तो हुन्छ हाम्रो प्रोफेसनल फुटबलमा अब पैसा छ होइन त, तर त्यो लेभलमा मात्रै छ जुन चाहिँ आइएसएल लेभल, I league लेभलमा अलिक पैसा छ, एन्ड then अलिकति मुनिको लेभल जुन चाहिँ छ त, जुन चाहिँ I league 2, I league 3 भयो, यो जुन चाहिँ स्टेट लिगहरू भयो, त्यसमा अलिकति कम नै पैसा छ। त्यो केटाहरूले त्योभन्दा बेसी अब खेप खेलेरै कमाउँछु भन्ने हुन्छ केटाहरूमा दिमाग। तर लङ टर्म खेल्नु छ भने चाहिँ फेरि खेपले चाहिँ के गर्छ भन्दाखेरि प्लेयर्सलाई छिटो बुढो बनाउँछ, इन्जुरी दिन्छ है त। किनकि एउटा एकताल नि त प्लेयरको इन्जुरी भयो भने अब साह्रै छ त। मेरो पनि नि नै प्रब्लम भएको पहिला खेप खेल्दा नै हो होइन। सो त्यसले गर्दाखेरि त अलिकति अब प्लेयरहरूलाई चाहिँ अवेर चाहिँ हुनुपर्छ अब खेप खेल्दा पनि है त। यो अब जति सक्दो अब एभोइड गर्नु सक्नु पनि भन्नु सक्दिनँ म, कोही पनि होइन त्यस्तो भन्नु सक्ने खोज्ने है त। तर अब खेपमा अब खेपको अब यो 8-10 हजारले गर्दाखेरि आफ्नो करियर चाहिँ अब नबिगारोस् भन्छु।
दाउमा नहाल्नु।
कतिजनाले हालेको छ, म देख्छु पनि, सम्झाउँछु पनि, भन्छु पनि, तर अब त्यस्तै हो त, अब पैसा पैसा हो है, पैसाले गर्दाखेरि अब त्यस्तै भइहाल्छ, खेलिहाल्छ। तर अब प्रोफेसनल जसलाई इच्छा छ त तिनीहरूले चाहिँ अलिकति अब त्यो खेपहरू अभोइड गरेर जति सक्दो बाहिर नै गएर बसेको, बाहिर नै गएर खेलेको मलाई राम्रो लाग्छ, ठिक लाग्छ।
र हामी पहाडी क्षेत्रबाट हौँ है, र पहाडी क्षेत्रमा धेरै कम हाम्रो 11 साइडेड स्टेडियम या त खेल मैदानहरू छन् है, प्रायः 7 साइड नै देख्ने गर्दछौँ है, थोरै कम मात्रामा 9 साइड पनिहरू छ पहाडमा है। सिक्किममा मात्र होइन, यहाँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ सम्पूर्ण पहाड क्षेत्रमा नै प्रायः खेल मैदान 7 साइड नै हुने गर्छ है। र धेरै सामाजिक सञ्जालमा मान्छेहरू कुरा गरिरहेको छ 7 साइड किन गएको, 7 साइड किन जोइन गरेको है। अनि यस्तो पनि हुनसक्छ अब टुर्नामेन्ट एउटा 11 साइडमा लिग हुने गर्दछ अनि गोल्ड कपहरू हुने गर्दछ है। आफ्टर that त अब 7 साइडमा नै टुर्नामेन्ट बेसी हुन्छ नि। यो विषयमा अलिकति हजुरले पनि हजुरको प्रतिक्रिया राखिदिनुहोस् न।
त अब तपाईँले जस्तो भन्नुभयो, हाम्रोमा त अब इन्फ्रास्ट्रक्चरै त्यस्तो छ है त। यो जुन चाहिँ स्टेडियमहरू छैन, ठुल्ठुलो स्टेडियमहरू बेसी छैन। अब यसलाई अब हामीले चेन्ज गर्नु पनि सक्दैन त। अब पहाड हो, अब स्टेडियम एउटा स्टेडियम बनाउनु पऱ्यो भने आधी जस्तो पहाडै काट्नुपर्छ है त। अब हामीले पनि के गर्नु सक्छ त्यसमा त होइन, हामीले काटेर बनाउनु सक्ने पनि होइन त्यस्तो।
है। सो प्रायः सिक्किममा त्यो पनि त्यही हो, बेङ्गालमा पनि त्यही हो, 5 साइड 7 साइड है, कोही कोही 9 साइड हुन्छ, त्यहाँदेखि 11 साइड धेरै कम मात्रामा हुन्छ। सो त्यसले गर्दाखेरि नै पनि लाग्छ सायद मलाई प्लेयरहरू अब 7 साइडहरू नै अब बेसी खेल्छ, खेप बेसी खेल्छ। सो प्लेयरलाई पनि बेसी के दोष दिनु, कि त बाहिर जानु पऱ्यो है, कि त बाहिर त्यो उयो हुनु पऱ्यो अपर्च्युनिटी। तर बाहिर जाने चाहिँ के प्लेयर, हाम्रो प्लेयरकोमा चाहिँ हङ्गर चाहिँ म अलिक कम्ती देख्छु, किनकि त्यो खेप खेल्नु is not a bad thing त है, यो पैसा कमाउनु पर्छ है, आफ्नो आफ्नो लागि हो, खेप पनि चाहिन्छ मान्छेलाई है त। तर अब if you have option to go out and play है, if you have options to go professional, that means अब you don't have to settle for this खेप एन्ड अल नि त होइन। बाहिर गएर अब जति सक्दो आफूलाई एक्सप्लोर गरेको राम्रो नि त होइन। कम्ती पैसामा होस् तर पैसा म्याटर गर्दैन, फर्स्ट करियर म्याटर गर्छ नि त। मेबी त्यो जुन चाहिँ आइएसएल लेभलमा छ, जुन चाहिँ हाम्रो अहिले जुन साथी फुटबल आचेनपाहरू छ, त्यो लेभलमा पुग्यो भन्दा तिमीले केही गर्नु परेन नि त। तिमीले त्यो सालभरि खेप खेलेको त्यसले 2-3 एक महिनामै कमाउँछ होइन त, होइन। त्यो चाहिँ अब लङ टर्म हो नि त। यो 5 वर्ष मिहिनेत गरेर बादमा 4 1 2 4 4-5 लाख महिनाको कमाउने र यो 4-5 महिनामा 4-5 लाख कमाएर बादको चाहिँ अब फेरि सोच्नु पर्यो।
एउटा तपाईँ के हुन्छ भन्दाखेरि मनी मात्रै म्याटर गर्दैन नि, कहाँसम्म खेलिस् है, फ्युचरमा त अवश्य त्यो एउटा प्रश्न त उठ्छै उठ्छ नि, एउटा खेलाडीलाई भोलिदिनमा कहाँसम्म खेल्नुभयो, कुन चाहिँ लिग खेल्नुभयो, त्यो त अवश्य यो प्रश्न त पछि गएर यो उठ्ने नै छ है। र यही सन्दर्भमा है यहाँ अहिले भइरहेको है सम्पूर्णलाई थाहा भएको कुरा हो, 41st All India Governors Gold Cup International Football Tournament 2025 यहाँ सुरु भइरहेको छ है, सुरु भइसकेको छ। अनि यो एउटा तपाईँको यो प्रतियोगिता योपालि एउटा हामीले देख्यौँ कि एउटा लोकल फर भोकल क्लबहरूलाई पनि धेरै यहाँनिर पार्टिसिपेट गराएको थियो है। त्यो मात्रै होइन, हाम्रो छिमेकी जिटिएलाई पनि योपालि एन्ट्री दिएको थियो, त्यहाँको खेलाडीहरूले पनि यहाँनिर गभर्नर्स गोल्ड कपमा आफ्नो प्रदर्शन गर्न पाए है। र यो गभर्नर्स गोल्ड कपलाई हजुरले कस्तो पोइन्ट अफ भ्यूले हेर्नुभएको छ?
Obviously Governors Gold Cup is one of the prestigious है। म पनि ब्याक इन 2018मा म आएको थिएँ है, बाहिरको टिमबाट आएको थिएँ म पनि है। र we were semi finalist, हामी पनि मोहन बगानसँग हारेको थियो सेमी फाइनलमा है। So I know the competition है। त्यति बेला मोहन बगानको मेन टिम आएको थियो, I league team आएको थियो है, हप्सीदेखि लिएर त्यो जुन चाहिँ फरेन प्लेयरहरू, जुन चाहिँ स्पेनिस प्लेयरहरू थियो है, सबै एकदम राम्रो प्लेयरहरू मात्रै आएको थियो होइन। So I know the competition in Governors Gold Cup है। I have been there, I have been a player, I have been होइन। त्यहाँ अन्त त्यो कम्पिटिसन एकदमै कम्पिटेटिभ हो यो गभर्नर्स गोल्ड कप, किनकि अब हेर्नुहोस् अब अहिलेको लेटेस्ट इन्डियाको अब I league च्याम्पियनहरूको टिमहरू भयो होइन, तपाईँको के भन्छ क्यालकाटा लिगको वान अफ the क्यालकाटाको Diamond Harbour, one of the best team is in Calcutta है। उनीहरू आएर खेल्दैछ, जुन चाहिँ नर्थ इस्ट आयो, इस्ट बेङ्गल पनि सायद अब आउनेवाला छ, यस चर्च बोइज राजस्थान, नेपालको चर्च बोइज पनि one of the best team हो।
चर्च बोइज,
सो अब अभियसली कम्पिटिसन ओभरै धेरै उयो छ है। सो अब टुर्नामेन्ट पनि एकदम राम्रै नै जाँदैछ अहिलेसम्म है, किनकि अब सिक्किमको टिम्सहरू थियो बट अनफर्चुनेटली है सबै हारेर अब अहिले ड्रागन्स चाहिँ होला है। सो एकदम यो टुर्नामेन्ट त एकदमै प्रेस्टिजियसै हो, not only सिक्किमको टिम्सको लागि बट बाहिरबाट जो पनि आयो उहाँहरूले पनि देख्यो होला है कतिको क्राउड हुन्छ र कतिको अब भ्याल्यु छ यो टुर्नामेन्टको है।
र सुन्नुमा आउँदाखेरि धेरै खेलाडीहरू यहाँबाट नै है, यो प्रतियोगिताबाट नै विगतको प्रतियोगिताबाट है, प्रतियोगितामा राम्रो पर्फर्मेन्स गरेर उहाँलाई यहाँबाट नै एउटा मौका पाएर बाहिर पनि जानुभएको थियो है। र आयोजकले जुन यो प्रतियोगिता गराइरहनु भएको छ है, यहाँ नै सिक्किममा नै एउटा प्लेटफर्म दिइरहेको छ जस्तो लाग्छ या लाग्दैन हजुरलाई?
एक्चुली it's a platform, किनकि अब पहिलाकोहरू मलाई त्यस्तो बेसी याद भएन, किनकि पहिलाको मोस्टली अब सिक्किमको एउटा दुईवटा टिम हुन्थ्यो होइन, बट योपालि चाहिँ अब there were maybe 5 teams होला है सिक्किमबाट। So it's been a platform योपालि चाहिँ, ल म भन्छु त्यो चाहिँ होइन। अब it's been a platform यो गभर्नर्स गोल्ड कप चाहिँ, किनकि 5वटा टिम सिक्किमको भनेपछि त अब अभियसली अब राम्रै उयो हो नि त है, सिक्किमको प्लेयर्सहरूले चान्स पायो नि त खेल्नु। So it's been a platform है। अब सिक्किमको अब हाम्रो अलिकति प्रब्लम चाहिँ त्यसमै हुन्छ, ट्याक्टिकल अलिकति ट्याक्टिकली हार्छ है हाम्रो सिक्किमको टिम्सहरू, किनकि not fault of players also but fault of अब हाम्रो फल्ट पनि होइन, अब अभियसली अब राम्रो कोचेसहरू अलिकति उयो छ है, हाम्रो सिक्किममा अलिकति ल्याक नै छ, अलिकति कम्ती छ। सबै टिममा प्रपर कोचेस छैन है। सबै मतलब कतिवटा टिममा छ, तर कतिवटा टिममा अब तपाईँले अब प्रपर उयो नै देख्नु पाउनु, ट्याक्टिकल भएको जुन चाहिँ सालभरि प्र्याक्टिस गर्ने टिम छैन हाम्रो सिक्किममा है। सो त्यसले गर्दाखेरि ट्याक्टिकलमा चाहिँ अलिकति हाम्रो सिक्किमको टिम चाहिँ ल्याक गरेर चाहिँ अब, किनकि तपाईँले you have seen this Rajasthan United है, I league team, अनि ट्याक्टिकली भेरी भेरी स्ट्रङ है। अब I don't know अब कस्तो के हुन्छ म्याच चाहिँ होइन। अब हाम्रो सिक्किम ड्रागन्सको I guess राजस्थानसँग होला। भन्नुपर्दा अब tactically Rajasthan are very strong है, बट अब राम्रो खेलेर ड्रागन्सले गोल निकालेर जित्यो भने it will be good, किनकि अब सिक्किमको एउटा टिम फाइनल पुग्यो भने अब अभियसली है हाम्रो जनतालाई पनि, अब जनता भन्दा अब यहाँ हाम्रो अडियन्सलाई पनि एकदम राम्रो लाग्छ होला सायद। But Rajasthan is also one of the very very strong side है त। अनि अब इस्ट बेङ्गाल कस्तो आउँछ है, तर अब त्यो चाहिँ अब हाम्रो जुन चाहिँ यो प्रेस्टिजियस टुर्नामेन्ट हुँदैछ त, इन्टर काशी जस्तो चाहिँ गरिदिनु भएन बाहिरको टिम्सहरूले, किनकि उहाँहरूले पठाएछ अन्डर 18को टिम्सहरू है। सो त्यो त साह्रै भयो नि त, किनकि यहाँ उहाँहरूले पनि हाइलाइट त हेर्नु हुँदै होला, उताको यताको लाइभहरू हेर्नु हुँदै होला है, कस्तो कस्तो टिम आउँदैछ। सो त्यो पनि DHFC is one of the strong side in this Governors Gold Cup भनेपछि त अब उहाँहरूसँग खेल्न लागि त सानो सानो एकाडेमी नानीहरू त पठाउनु भएन है। सो त्यो पठाइदिएछ है। त्यसमा चाहिँ अलिकति अब हाम्रो एसएफएले पनि त्यो म्याटरलाई चाहिँ अलिकति उयो गर्नुपर्छ, किनकि अपर्च्युनिटी हो एउटा उयो हो, but this Governors Gold Cup is one of the oldest in India है। सो त्यसले गर्दाखेरि अलिकति रेस्पेक्ट गरेर त्यही हिसाबले प्लेयर पनि पठाइदिनु भएको भए राम्रो हुन्थ्यो, प्रेस्टिजियस हो होइन।
र हजुरले जनता भनिरहनु भएको थियो है, र यही सन्दर्भमा दर्शक हजुरले खेलाडीहरूलाई नजदिकबाट चिन्नुभएको छ है, इन्टरनेसनल स्टारहरूले पनि फेमस चिनिने रोनाल्डो मेस्सीको पनि कोही बेला गेम डाउन भएको हुन्छ है, र धेरैवटा धेरै क्षेत्रमा धेरै जग्गामा हामीले सुनिरहेको छौँ कोही स्टार प्लेयरहरू हुन्छ टिमको होइन, उहाँहरू कोही बेला गेम डाउन हुँदाखेरि नराम्रो क्रिटिसाइज हुने कमेन्ट गरिरहेको हुन्छ। मलाई यस्तो लाग्छ कि आफ्नो खेलाडी आफ्नो क्षेत्रको क्लबहरूलाई हाम्रो दर्शकहरूलाई पनि सपोर्ट गर्नुपर्छ, प्लेयरलाई सपोर्ट गर्नुपर्छ। यो हजुरले कस्तो टाइपले लिनुहुन्छ त?
अब अडियन्सको थ्रुबाट हेरेछ भने त तपाईँको अब हो सपोर्ट गर्नुपर्छ अडियन्सले, किनकि प्लेयर राम्रो खेल्दा सपोर्ट गर्नु हुँदैछ भने प्लेयर हाउडे खेल्दा पनि त तपाईँले अलिकति अब उठाउनु पऱ्यो उहाँलाई है, बिचरा उयो गर्नु पऱ्यो। तर एउटा प्लेयरको रूपमा हेरेछ भने यादै गर्नु भएन, बाहिर त के के भन्छ भन्छ होइन। मैले 100 रुपियाँ तिरेर हेरेर गभर्नर्स गोल्ड कप म जे पनि भन्नु पाएँ नि बाहिरबाट, म गएर फाइट खेल्न सक्दिनँ अडियन्स होइन, मैले ब्याकमुख पनि फर्काउन सक्दिनँ, जे भने सुन्नु है, एउटा कानले सुन एउटा कानले छोड, एज अ प्लेयरको पर्सपेक्टिभ चाहिँ त्यो हो है। एउटा अडियन्सको पर्सपेक्टिभ भएर भन्दाखेरि चाहिँ अलिकति रेस्पेक्ट चाहिँ अब दिनुपर्छ है, त्यस्तो अब डिसरेस्पेक्ट चाहिँ गर्नु हुँदैन एउटा प्लेयर्सलाई, या त जो पनि होस् ग्राउन्डभित्र पसेपछि अफिसियल्स होस् या रेफ्रिज होस् या है या जो पनि होस् है, म्याच अफिसियल्स रेफ्री भयो प्लेयर्स भयो है, जोसुकै होस् अब डिसरेस्पेक्ट चाहिँ नगरिदिएकै राम्रो लाग्छ। त्यो पनि हाम्रो अब सिक्किम त अब एकदम एजुकेटेड मान्छेहरू छ नि त सिक्किममा, सो सिक्किमको मान्छेहरूले चाहिँ जतिसक्दो त्यस्तो चाहिँ नगरिदिएकै मलाई राम्रो लाग्छ।
एउटा खेलाडी विषयमा हजुरलाई सोध्नु पर्दाखेरि हामीले धेरै भाइरल भिडियोजहरू देखिसकेको छौँ, प्लेयर बिचमा झगडा भएको, प्लेयर रेफ्रीमा भएको झगडा भएको है। यो जुन भिडियोजहरूले मतलब यो जुन अहिले भइरहेको, अहिले त हरेक ग्राउन्डमा हरेक प्रतियोगितामा धेरै ब्लगर कन्टेन्ट क्रिएटरहरू है, लाइभ टेलिकास्ट गर्नेहरू आइरहेको हुन्छ है। यो कुराले गर्दाखेरि पछिको दिनमा आउने खेलाडीहरूलाई है असर, बाहिरको जाँदाखेरि बाहिरको जुन क्लब्सहरूले हेरिरहेको छ उहाँलाई असर पर्न सक्छ त?
अभियसली अब त्यस्तो बेसी इम्प्याक्ट होइन, but it will be impact until some end है, किनकि अब जब पुरा डिसिप्लिनमा आउँछ फुटबल भनेको त अब फर्स्ट कुरा त अब गेम अफ डिसिप्लिन हो है। तपाईँको खेल्दाखेरि त भित्र फुटबलिङ जुन चाहिँ पोजिसनको डिसिप्लिनदेखि लिएर तपाईँको खेल्दाखेरि पासको डिसिप्लिनदेखि लिएर है, कस्तो अब बडी मुभमेन्टको डिसिप्लिनदेखि लिएर तपाईँको हिँडाइ कुदाइमा पनि डिसिप्लिन हुन्छ फुटबलमा होइन। सो त्यसले गर्दाखेरि अब football is a game of discipline, so obviously अलिकति इम्प्याक्ट त हुन्छ। जति सक्दो अब त्योहरू अब फाइट्सहरू एभोइड गरेकै नै राम्रो, भिडियोजहरू पनि अब जति सक्दो अब कम्ती नै अब उयो गरेको राम्रो लाग्छ मलाई चाहिँ।
र यस्तो प्रकारले है आउने जेनेरेसन त भइहाल्यो, टिमलाई पनि कति असर पार्छ त? किनभने अब झगडा भयो कि त रेड कार्ड कन्फर्म हो, टिमलाई कतिको असर पर्छ?
टिमलाई धेरै असर पर्छ त, किनकि अब एउटा राम्रो प्लेयर छ अरे, त्यो प्लेयरले रेड कार्ड पायो अरे है। किनकि अब when there is a fight, there will be straight red card होइन। That is straight red card means अब टिम क्वार्टर फाइनल्समा छ अरे होइन, अब रेड कार्ड पायो अरे क्वार्टर फाइनलमा डाइरेक्ट, सेमी पनि खेल्नु पाएन, फाइनल पनि खेल्नु पाएन होइन। Obviously it will affect both players and अब टिम नि त, प्लेयरलाई पनि लस पऱ्यो होइन त, अनि टिमलाई पनि अब त्यो एउटा इम्पोर्टेन्ट प्लेयरको लस पऱ्यो नि त है। सो त्यसले गर्दाखेरि इफेक्ट चाहिँ अब ओभरै बेसी छ र है। रेड कार्ड जति सक्दो अब कार्ड्सहरू चाहिँ अभोइड गरेको नै राम्रो लाग्छ।
र हजुरले है कप्तान को छ त हजुरको क्लबको?
The it depends है, को जान्दैछ है, को प्लेयर। कोही बेला हाम्रो सिनियर प्लेयर पनि हुन्छ है, मेरो साथी छ एकजना निकेश भन्नेले मोस्टली क्याप्टनसिप लिन्छ, अनि लाक्पा छ है। एन्ड then अब हाम्रो सानोको ब्याचबाट हाम्रो जनहरू भयो, सिद्धान्तहरू भयो, अङ्दा अनुरागहरू भयो है, बाहिर छ त्यहाँ, उनीहरूले लिडरसिप लिन्छ है। म आफै चाहिँ कहिले गर्दिनँ क्याप्टन है, म आफै चाहिँ कहिले गर्दिनँ। I give them opportunity to lead the team है। हेबिट हुन्छ एउटा है, सानोदेखि नै अब हेबिट एउटा उयो गर्दै जानुपर्छ है। सो त्यही हुन्छ।
र हजुर पनि स्वयं प्लेयरै हुनुहुन्छ, हजुर खेलिरहेको बेलामा चाहिँ बाहिरबाट चाहिँ टिमलाई चाहिँ कसले गाइड गर्नुहुन्छ?
समटाइम्स म्यानेजर हुन्छ हाम्रो अनुप शेर्पाज्यू है, समटाइम्स हाम्रो आगे पिटर पेम्पा छिरिङ लेप्चा हुनुहुन्छ है। समटाइम्स अब म खेल्दैछु भने मेरो साथी हुन्छ बाहिर है। सो त्यसले गर्दाखेरि अब there will be help anyways है त, जो पनि जो न कोही न कोही एकजना भइहाल्छ त।
हजुर। र हजुरहरूको क्लब एकाडेमी नाइट्स, यो नाम कसरी उत्पन्न भयो त?
इन्ट्रेस्टिङ क्वेसन, बट हाम्रो चाहिँ खासमा चाहिँ त एकाडेमी चाहिँ अब हामी चाहिँ जुन चाहिँ तपाईँलाई मैले जुन चाहिँ ब्याच भने नि हाम्रो, त्यो ब्याच चाहिँ सबै माथि एकाडेमीकै हो, जुन चाहिँ माथि हस्टेल छैन त, त्यही एकाडेमीको हो। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा एके भनेर चाहिँ एकाडेमी नाइट्स भनेर चाहिँ उयो गरेको त, एकाडेमीको चाहिँ हामी नाइट्सहरू भनेर चाहिँ एउटा जस्ट एउटा उयोले फर्स्टमा खास एके त्यतिकै उयो गरेको थियो है। फर्स्टमा त खासमा गनको हामीले त्यतिकै उयो गरेको थियो है फर्स्टमा हामी खेल्दाखेरि। एन्ड then after that चाहिँ हामीले त्यसलाई अलिकति मोडिफाई गऱ्यो है, यस्तो उस्तो गरेर चाहिँ त्यहाँदेखि हामी एकाडेमीको नाइट्सहरू नै उयो गरौँ है, किनकि अब जुन चाहिँ हाम्रो नयाँ ब्याच थियो त्यो पनि एकाडेमीकै नानीहरू थियो होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब एकाडेमी नाइट्स चाहिँ त्यसरी नै आएको।
हजुर, त्यसमा फेरि हामीले सामाजिक सञ्जालमा हामीले हेरिरहेको छौँ कि AK-47 पनि जोडेको छ नि त्यहाँ नाम, यो विषयमा अलिकति
त्यही त हामीले चाहिँ खासमा चाहिँ फर्स्ट टाइम चाहिँ हामीले खेल्दाखेरि चाहिँ हामी त्यत्तिकै AK-47 भनेर चाहिँ जस्ट अब जस्तो M416 के के अब नामहरू हुन्छ होइन फुटबल टिम अब गाउँमा खेल्दाखेरि, त्यसरी चाहिँ हामीले फर्स्टमा खेल्दा साथी साथी मिलेर खेलेको थियो। एन्ड त्यति बेला चाहिँ खासमा चाहिँ यो भन्नुपर्दा चाहिँ पेजको गल्ती हो त, मैले AK-47 जुन चाहिँ पेज खोलेको थिएँ त्यति बेला होइन, अनि बाद म अहिलेसम्म चेन्ज चाहिँ नाम चेन्ज हुनु मान्दैन है, म I haven't tried है पहिला एकाडेमी नाइट्स लेखौँ भनेर फेसबुकमा पनि। सो सायद फेसबुकमा मात्रै होला AK-47 भनेर, इन्स्टातिर एकाडेमी नाइट्स छ तपाईँको है। तर फेसबुकमा नाम चेन्ज नहुनुको कारणले गर्दा मैले पनि त्यतिकै छोडिदिएको, मान्छेले AK-47 भनेर पनि चिन्छ पहिलादेखि, एकाडेमी नाइट्स भनेर पनि चिन्छ। र अहिले फेरि रेजिस्ट्रेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अफिसियली चाहिँ नाइट्स स्पोर्टिङ क्लब छ। किन चाहिँ नाइट्स स्पोर्टिङ क्लब भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ क्लब पनि रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ एकाडेमी र स्पोर्टिङ क्लब चाहिँ सँगै हुँदैन होइन त। सो म त्यसले गर्दाखेरि चाहिँ हामीले एकाडेमी नाइट्स चाहिँ लेख्नु पाएन, so see only Knights Sporting Club, but हामीलाई मान्छेले एके भनेरै चिन्छ।
है। र अहिलेको यो वातावरण, यो जेनेरेसनमा है सोसियल मिडिया विषयमा पनि अलिकति जानकारी दिनुहोस् न। एउटा सोसियल मिडिया कस्तो भन्नाले स्पोर्ट्स खेल्नेहरूलाई पनि, स्पोर्ट्स जुनै पनि क्षेत्रको स्पोर्ट्स होस्, उहाँहरूको क्लबहरूको लागि है सोसियल मिडिया कतिको जरुरी छ?
The social media has been a main part of अब उयो पिपल्स लाइफ अहिले होइन, राइट now, किनकि सोसियल मिडियाको थ्रु नै अहिले सबसे बेसी हुन्छ, सोसियल मार्केटिङ नै अहिले सबसे ठुलो है। जे पनि तपाईँ अफलाइनभन्दा अनलाइन बेसी चल्छ तपाईँको होइन। सो त्यसले गर्दाखेरि अब सोसियल मिडियाको थ्रु नै प्लेयरलाई पनि चिन्छ, सोसियल मिडियाको थ्रु नै अब सबै प्लेयरहरूको पनि अब उयो हुन्छ, क्लब्सलाई चिन्छ, प्लेयर्सलाई चिन्छ। सो त्यो इम्पोर्टेन्ट त इम्पोर्टेन्ट छ, बट not that कि अब त्यस्तै साह्रो पनि होइन कि त्यो बिना हुँदैन खालके पनि होइन हुनु चाहिँ, त्यो चाहिँ भन्न चाहन्छु। अब जतिसक्दो प्लेयर्सहरू चाहिँ अब अलिकति अब अहिले यङ प्लेयर्सहरू जुन चाहिँ निस्किँदैछ, राम्रो खेल्दैछ भर्खर, उहाँहरूलाई चाहिँ अलिकति सोसियल मिडियाबाट चाहिँ अब अलिकति डाउनै बसेको मलाई चाहिँ राम्रो लाग्छ। किनकि तपाईँको नजर भन्ने पनि हुन्छ एउटा है, किनकि I believe in those things है, नजर भन्ने एउटा उयो हुँदो रहेछ त। किनकि अब मान्छेले एउटा अब आज तिमी आज खेलेको हाल, अब मान्छेको आँखा लाग्छ, भोलि खेलेको हाल्छ, गोल हालेको हाल्छ, पर्सिदेखि खेल्नु सक्दैन त्यो प्लेयर होइन। सो नजर भन्ने पनि एउटा हुँदो रहेछ। जति सक्दो अब यङ प्लेयर्सहरूले चाहिँ अब अलिकति आफ्नो त्यो अभोइडै गरेको राम्रो लाग्छ, किनकि हुँदै गर्ने प्लेयरहरूले चाहिँ अब त्यो भइसकेको अब त्यो उयो त केही न केही
त्यो मतलब अब खेलिसकेको उहाँहरूको त्यो जुन एउटा लेभलमा खेलिसकेको उहाँहरूको लागि त केही छैन,
केही छैन, करियर छैन भने केही छैन।
र यस्तो पनि हुनसक्छ कि कतिजना खेलाडीहरू हामी देखिरहेको छौँ कि ट्रेनिङ म्याचभन्दा बेसी फोकस यता भ्लगिङपट्टि गइरहेको छ। यो भ्लगिङले गर्दाखेरि कतिजनाको खेलमा असर परेको छ त?
सायद त्यस्तो त भएको जस्तो लाग्दैन, तर है मलाई पनि त्यस्तो आइडिया चाहिँ छैन र है, किनकि म पनि सानो सानो भ्लगहरू गर्छु, म्याच डे भ्लगहरू गर्छु, मेरो पेजमा हाल्छु, तर साह्रै त्यो असर त पर्छ जस्तो लागेन, किनकि अब त्यस्तो अब त्यसलाई अब लाइटली लिनु पऱ्यो र है। भ्लग बनिँदैछ बनिँदैछ, अब बेसी सोच्नु भएन अब मेरो भ्लग बनिँदैछ, अब म यसमा यस्तो गर्नुपर्छ मैले, अब त्यस्तो चाहिँ सोच्नु भएन प्लेयरले है। तर भ्लग बनिँदैछ भ्लग आफ्नो गेम सिम्पल खेल,
सिम्पल खेल्यो, त्यो भिडियो बनायो अनि क्लब यस्तो यस्तो है, एउटा प्रमोट पनि हुने है, त्यस्तो प्रकारले लियो भने चाहिँ हुन्छ। तर एउटा तपाईँले भन्नुपर्ने चाहिँ अब सिरियसली गएर अब त्यसमै अब ट्रेनिङ नगरेर त्यसमै गएर भिडियोमै गएर त्यो चाहिँ अलिकति एभोइड गर्नु पऱ्यो हजुर। र सिक्किम फुटबललाई हजुरले कुन नजरले हेर्नुभएको छ?
सिक्किम फुटबल अभियसली है, Sikkim football is going to be the one of the power house है मलाई लाग्छ फ्युचरमा, किनकि हाम्रो जुन चाहिँ हिसाबले अहिले हाम्रो मुख्यमन्त्री साहबले चाहिँ स्पोर्ट्सलाई सपोर्ट गर्नुहुँदैछ, मलाई लाग्छ अब मुनि कस्तो के छ या छैन मलाई, बट सिएम साहबको थ्रुबाट एकदम उयो नै छ तपाईँको फुटबलमा एकदम पोजिटिभ रेस्पोन्स छ, एकदम उहाँ आफै पनि स्पोर्ट इन्थुजियास्टिक हुनुहुन्छ है, एकदम उहाँले जुन चाहिँ उयोलाई पनि सपोर्ट गरिरहनु भएको मैले देखेको छु है, जुन चाहिँ टुर्नामेन्टमा पनि गएर सपोर्ट गरिरहनु भएको, जहाँ पनि गएर अब उहाँको अब इन्भल्भमेन्ट भइरहेको है। सो मलाई लाग्छ अब त्यही हिसाबले चल्यो भने चाहिँ सायद maybe football will be the power house, किनकि इन सिक्किम, किनकि अहिले जुन चाहिँ टुर्नामेन्टहरू छ तपाईँको एलडी काजी भयो, यो सिएम गोल्ड कपहरू भयो, साह्रै अहिले सिक्किममा साह्रै ठुलो हुँदैछ यो टुर्नामेन्टहरू, किनकि तपाईँले देख्नु सक्नुहुन्छ तपाईँको नभनेको पनि 5-6 जना फरेनर मात्रै हुन्छ है। सो अलिकति अब त्यसले गर्दाखेरि अलिकति अब मलाई चाहिँ लाग्छ उयो किल गरेको जस्तो पनि लाग्छ तपाईँको हाम्रो, किनकि तपाईँको 5 जना जस्तो फरेनर है बाहिरको प्लेयर खेल्दै भने सिक्किमको 4 जना पाउँछ नभनेको पनि है। सो 2-3 जना मात्रै सिक्किमको खेल्नु पाउँदैछ एउटा टिममा भनेपछि त डेभलप भएन नि त फेरि होइन। अब सिक्किममा टुर्नामेन्ट दामी हुँदैछ, ठुलो टुर्नामेन्ट हुँदैछ, तर जग्गा सबै फरेनरले खाइँदैछ भनेपछि अब उयो भएन फेरि होइन, एकदम त्यसमा चाहिँ अब डेभलप हुनु चाहिँ साह्रो पर्छ। बट अब मलाई अब फरेनर पनि हुनुपर्छ त है, नहुनु होइन हुनुपर्छ, बट अब अलिक कम्ती मात्रामा लिमिटेड एउटा उयो राखेर त्यस्तो गरिदिनु भयो भने चाहिँ सायद अब सिक्किमको प्लेयर्सको अब डेभलपमेन्ट अझै अब जति हुँदैछ भएको छैन होइन, हुँदैछ, जति हुँदैछ त्योभन्दा अझै बेसी भएर जानु सक्छ होला।
लिमिटेड, प्रतियोगिता भन्नुपर्दाखेरि है सिक्किम प्रिमियर लिग SPL है धेरै चर्चित छन् है, धेरै क्षेत्रबाट हामीले यहाँ मात्र होइन विदेशभरतिर पनि एसपिएलको चर्चा धेरै सुनेको छौँ। एसपिएल विषयमा हजुरको प्रतिक्रिया कस्तो छ त?
हाम्रो अब एसपिएल त अब सिक्किमको त अब सबसे ठुलो अब यही नै भनौँ है, इनिसिएटिभ भनौँ अब हाम्रो एफडिपिएल बोर्डले लिएर है यो टुर्नामेन्ट अर्गनाइज गराउनु भएको यो सायद अब 3 वर्ष क्रस भइसक्यो होला अब है। सो अब एसपिएल त अब one of the huge platform for Sikkimese football भनौँ न, फुटबलर्सहरूलाई है। सो अभियसली एसपिएलबाट प्लेयर पनि निस्केको छ है, डेभलप भएको छ, किनकि मेरै प्लेयर्सहरू छ त्यहाँनिर एमर्जिङ प्लेयरहरू हुने उयो हुने है, किनकि I have seen them developing, I have seen them evolving भनेपछि I can't deny है हुँदैन भनेर त है। So SPL is one of the great initiative, but अब एसपिएल चाहिँ अलिकति के हुँदैछ अहिले भन्दा चाहिँ सर्ट टर्म हुँदैछ तपाईँको है। एक महिनाको एसपिएल भन्दा चाहिँ 3 महिनाको एसपिएल बेटर लाग्छ मलाई, किनकि अब एक महिनाको एसपिएल भयो भने हाम्रो प्लेयर्सले एक महिनाको स्यालेरी पायो होइन, 3 महिनाको एसपिएल भएछ भने हाम्रो प्लेयरले 3 महिनाको स्यालेरी पायो नि त होइन। सो अब त्यसरी चाहिँ अब सालमा अब 3 महिना अब कम्पिटेटिभ फुटबल क्लबमा छ, कम्पिटेटिभ फुटबल ट्रेनिङमा छ भने त अब प्लेयर सालभरिको लागि फिट भइगयो नि त होइन। अब त्यो चाहिँ लाग्छ, किनकि अब एक महिनाको त्यो त सर्ट टर्ममा अब राम्ररी फिट पनि भएको हुन्छ हुँदैन, प्लेयर प्लेटै खेल्छ खेल्दा त्यो फिट हुँदा हुँदा सक्छ कतिजना होइन। सो अब त्यसमा चाहिँ अलिकति प्रब्लम उयो हुँदैछ, but I think I guess they will improvise है। त्यसमा म कोही होइन म भन्नु सक्ने त्यसमा त है।
र एसपिएलमा है धेरै ब्रान्डहरूले पनि क्लब्सहरूलाई स्पोन्सर गरेको देखिरहेको छौँ है। र हजुरलाई पनि कुनै ब्रान्ड्सहरूले यसो हजुरलाई स्पोन्सर त्यस्तो किन?
अभियसली त स्पोन्सर गऱ्यो भने त राम्रो, बट अहिलेसम्म त्यस्तो त उयो छैन है।
हजुर हजुर
मलाई बरु मेरै सिस्टरको एउटा कार स्पा छ है, अनि हाम्रो दिनेश दा भन्नेको सुख साउन्ड हाम्रो साउन्ड सिस्टम छ है, गान्तोक साउन्ड भनेर अहिले उहाँले नाम चेन्ज गरेर गान्तोक साउन्डमा पुऱ्याउनु भएको छ है।
हजुर हजुर सुख साउन्ड हजुर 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 हजुर
सो उहाँहरूकोबाट अब एउटा मिनिमम एमाउन्ट अब हेल्प हुन्छ है तपाईँको जर्सीहरू बनाउँदा स्पोन्सरसिपमा।
हजुर हजुर
बट अब त्यो अब डाइरेक्ट म गरिदिन्छु यो सबै उयो गर्ने त्यो खालके अब स्पोन्सरसिप डिल्स त्यस्तो त आएको छैन अहिलेसम्म।
हजुर त्यस्तो त भएको छैन है। यो सुख साउन्ड हजुरहरूको हामीले जर्सीमा देखिरहेको सुख साउन्ड, यो विषयमा पनि अलिकति हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न। सुख साउन्ड देखिरहेको छ है होइन?
अभियसली मैले तपाईँलाई भनिहालेँ, it all begins with family है।
हजुर हजुर
सुख साउन्ड हाम्रो दिनेश दा जुन चाहिँ हुनुहुन्छ, दिनेश दा is a family है, मेरो आफ्नै दाजु भन्दा पनि हुन्छ है।
हजुर हजुर हजुर
त र उहाँको चाहिँ अब आफ्नै आफ्नै उयो छ है, साउन्डको अब उयो छ है, साउन्डको अब के भन्नु, अब सबै त उहाँको बक्सहरू उहाँको हायर गर्छ सबै है, सबै उहाँको अब साउन्ड सिस्टमै अब उयो भनौँ न, अब साउन्ड फर हायर भनौँ न, अब त्यस्तो उयो छ है।
हजुर रिकर्डिङ हजुर ए ओके ओके हजुर ओके ओके हजुर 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 साउन्ड हजुर
दाले पनि एकदमै फेरि त्यो उहाँले पनि अब त्यो त्यत्तिकै पाएको होइन, he have struggle a lot है।
हजुर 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 हजुर
उहाँले एकदम मेहनत गरेर एकदम दुःख गरेर पहिला पहिला सुख साउन्ड भन्ने थियो, सुख साउन्डमा चाहिँ उहाँले चाहिँ अब एज अ एसिस्टेन्ट अब उहाँले सबै त्यो गरेर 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 अहिले चाहिँ सुख साउन्ड र गान्तोक साउन्ड अपार्ट छ, बुझ्नुभयो तपाईँले, दुईवटा भएको छ अहिले।
हजुर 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 हजुर
सुख साउन्ड उहाँको पुरानो त्यो जहाँ उसले ड्युटी गर्नुहुन्थ्यो त्यो अलग्गै, अहिले उसको आफ्नै गान्तोक साउन्ड है ल। So have come this far है, सो he is also अब या सेल्फ मेड है।
हजुर हजुर
सो I respect him त्यसले गर्दाखेरि। सो त्यसले गर्दाखेरि चाहिँ अब दिनेश दाको चाहिँ अब त्यही छ हाम्रो रोल चाहिँ अब एकदम एज अ फ्यामिली उहाँले सपोर्ट गर्नुहुन्छ, के छ कसो छ सबै।
हजुर हजुर।
अब
र हजुरहरूले है तपाईँको कोचिङ यात्रामा खेलाडीहरूलाई कस्तो लिनुहुन्छ हजुर, एज अ फ्रेन्ड या एकदमै प्रिन्सिपल टाइपको स्ट्रिक्ट है, या कस्तो टाइपको लिनुहुन्छ हजुरले?
एक्चुली म एज अ प्लेयर भएर होला है सायद म सबैसँग फ्रेन्डली नै छु, एज अ ब्रदर नै मसँग अब प्रायःले उयो गर्छ है, किनकि कसले पनि मलाई सर कोच भन्दैन, म भन्नु पनि त्यस्तो भन्नु लाउनु पनि छैन, मलाई सबैले आज्ञा भन्छ प्रायःले है।
हजुर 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 हजुर
सो आज्ञा नै बेस्टै छ मेरो लागि।
हजुर
र हामीले तपाईँलाई अघि मैले जुन चाहिँ भने टुर्नामेन्ट्सहरू चाहिँ जुन चाहिँ भने त हामीले कतिवटा बेङ्गालतिर फोकस गर्छ है, कतिवटा टुर्नामेन्ट यस्तो टुर्नामेन्ट पनि हुन्छ कि हामीले यङ प्लेयर्सहरू लगेर पनि खेलाउनु पर्छ, किनकि अब हेर्नुहोस् हामी सिनियर, हाम्रो सिनियर केटाहरू मात्रै त्यो जुन चाहिँ ब्याचको केटाहरू मात्रै खेल्दै गयो भने त डेभलपमेन्ट भएन नि त नयाँ प्लेयरहरूको, होइन त।
हजुर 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 हजुर
सो नयाँ प्लेयरको डेभलपमेन्टको लागि हामीले अब कतिवटा टुर्नामेन्टमा लगेर यङ प्लेयर्सहरूलाई पनि खेलाउनुपर्छ, नो म्याटर the result है, no matter the apart from हाम्रो यो रिजल्ट्सहरू अब हार्यो पनि केही छैन हामीलाई, तर अब हामीले निकाल्नै पऱ्यो नयाँ फेज त है त, नयाँ अब उयो त अब ग्रोथ त गराउनै पऱ्यो।
खेलाउनु पऱ्यो। हजुर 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 हजुर
मैले जस्तो तपाईँलाई भने डेभलपमेन्ट is a process है, सो डेभलप गराउनै पऱ्यो हामीले। सो त्यसले गर्दाखेरि त अब हाम्रो प्लेयर्सहरूलाई पनि अलिकति त्यो चाहिँ अब बुझ्नुपर्छ।
हजुर
अब बाहिरको कमिटी जुन चाहिँ पनि अब अर्गनाइजिङ कमिटीहरू हुन्छ उहाँहरूले त्योहरू कुराहरू पनि एकदम बुझिदिनुपर्छ, किनकि हाम्रो सिक्किममा अभियसली त एकदम कम्ती हुन्छ इन्भिटेसन टुर्नामेन्ट।
हजुर
तपाईँको दार्जिलिङ बेङ्गालमा जस्तो हुन्छ त इन्भिटेसन उहाँहरूले इन्भाइट गर्नुहुन्छ, उहाँहरूले टिएडिए दिनुहुन्छ, सिक्किममा ओभरै कम्ती हुन्छ।
हजुर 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 कम्ती हुन्छ है।
सिक्किममा ओभर आफै 6-7 हजार तिर्नुपर्छ जोइन फिस हो, अन्त तपाईँको अझै गाडी भाडा पनि आफै हो, खाना पनि आफै।
हजुर आफ्नो ए
त्यस्तो टुर्नामेन्ट जोइन गर्नु लागि हामी कि त अब अलिक लाखपति नै हुनु पऱ्यो है त।
हजुर
अब हामी त एउटा स्ट्रगलिङ, म आफै भने अनइम्प्लोइड स्ट्रगलिङ मान्छेले चलाइरहेको छ है, सस्टेन गरिरहेको छ, 5 वर्ष क्रस भइसक्यो अब है।
हजुर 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 हजुर
सो त्यसले गर्दाखेरि अलिकति साह्रै पर्छ त है, पहिला गरेको नगरेको होइन, धेरै धेरै गरेको।
हजुर
सो अब अहिले त्यही गरेको फल चाहिँ अहिले बाहिर टुर्नामेन्ट्सहरू आउँछ हामीलाई है, त्यसमा हामीले बेसी इन्भेस्ट पनि गर्नु परेन है।
हजुर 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 ओके हजुर हजुर।
सो र सँगै प्लेयरले पनि अपर्च्युनिटी पायो।
मतलब हजुरले भन्नु चाहेको जुन जिटिए क्षेत्र या दार्जिलिङ कालिम्पोङ खरसाङ क्षेत्रमा जुन हजुरलाई इन्भाइट गरेर टिएडिए उहाँले प्रोभाइड गरिदिनुहुन्छ, त्यो टिएडिएले हजुरहरूलाई क्लब चलाउनु पनि अलिकति सुविधा भइरहेको छ।
क्लब चलाउनु भन्दा पनि ट्राभलिङ त्यो टुर्नामेन्टको लागि, सर्टेन टुर्नामेन्टको लागि चाहिँ हामीलाई अलिकति अब सेफ नै हुन्छ, किनकि अब हाम्रो एक्स्ट्रा बेसी पनि जाँदैन, अहिले जान्छ है, तर बेसी चाहिँ जाँदैन त।
क्लब मतलब अलिकति ट्राभलिङ त्यो टुर्नामेन्टको लागि चाहिँ। हजुर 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 बेसी जाँदैन।
त्यो अब आफै जोइन गर्नु पऱ्यो भने त्यही टुर्नामेन्टहरू अब हाम्रो अब लाखै क्रस हुन्छ भनौँ न अब, तर अब त्यस्तो जाँदैन त्यस्तो टुर्नामेन्टहरूमा।
हजुर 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 हजुर। मतलब हजुरको अलिकति त्यहाँबाट फेयरहरू अलिकति बाँच्यो है। र त्यो जुन हजुरहरूले अब धेरै जग्गा फाइनलहरू जितिसक्नु भएको छ है, त्यो जुन फाइनलको रकम हुन्छ हजुरले क्लब फन्ड राख्नुहुन्छ या प्लेयरलाई बाँडिदिनुहुन्छ हजुरले?
मोस्टली हामी सबै प्लेयरलाई नै बाँड्छ, किनकि त अब मैले जस्तो भने हाम्रो क्लब इज अब सेल्फ उयो क्लब है हाम्रो, किनकि भाइहरू पनि जति पनि छ खेल्दै गर्ने हाम्रो प्लेयर्सहरू सबै कमिटेड छ है।
हजुर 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 हजुर
उहाँहरूलाई के हो, पर म्याच हामीले केही दिनु परेन है।
हजुर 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 हजुर
अनि इफ गाडी भाडा चाहिएछ भने गाडी भाडा दियो, नत्र हामीले केही दिनु परेन है। र टुर्नामेन्ट if जितेछ भने चाहिँ अभियसली the उयो के भन्छ एमाउन्ट त अब प्लेयर्सहरूलाई हामी मोस्टली अब सबै बाँडिदिन्छ, त्यस्तै हिसाबले नै उयो गर्दैछ।
हजुर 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 हजुर। र यस्तो प्रकार प्रतियोगिता भन्नुपर्दाखेरि हजुर योपालि बी डिभिजनको च्याम्पियन हुनुहुन्छ, सी डिभिजनको च्याम्पियन हुनुहुन्छ, तपाईँहरू प्रमोसन भएको छ बी डिभिजनमा। र हजुरको हुन्छ नि एउटा यहाँसम्म यसपालि सिक्किमबाट ब्रदरहुड क्वालिफाई हुनुभएको छ आई लिगको लागि है। हजुरले पनि कहाँ यहाँसम्म चाहिँ हाम्रो चाहिँ पुग्यो भने चाहिँ हामीलाई चाहिँ यति भयो भने चाहिँ तपाईँहरूको एउटा क्लबको एउटा एम हुन्छ नि, हजुरले कहाँसम्म चाहिँ सोच्नुभएको छ? हजुर त बी डिभिजन क्वालिफाई हुनुभयो, बी डिभिजन योपालि तपाईँहरूको बी डिभिजनबाट प्रमोट भयो तपाईँ ए डिभिजन चढ्नुहुन्छ, यदि त्यहाँबाट पनि तपाईँ प्रमोसन हुँदै गयो भने कहाँसम्म चाहिँ हजुरले सोच्नुभएको छ?
Obviously last option will be ISL है त।
हजुर हजुर
आइएसएल अब I don't know, अब म अहिले नै भन्नु सक्दिनँ म आइएसएल खेलाउनु सक्छु टिमलाई भनेर भन्नु सक्दिनँ, but we can at least dream है।
हजुर हजुर हजुर
हामी एटलिस्ट सपना त देख्नु सक्छ नि त, त्यो पुरा भए पनि नभए पनि है।
हजुर ड्रिम हजुर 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 हजुर
र अब सी डिभिजनदेखि चढ्यो बी पुग्यो, हामीलाई ए पुग्ने सपना छ, एमा राम्रो पर्फर्मेन्स दिएछ भने I league 3 पाउने चान्स छ, I league 3देखि क्वालिफाई भयो भने 2, 2देखि 1, 1देखि अब अभियसली अब च्याम्पियन भयो भने आइएसएल हो।
हजुर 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 हजुर
अब त्यो बेसी त जान्दिनँ म, बट अब अहिलेसम्म अब अहिले चाहिँ सपना चाहिँ अब, तर अब हामीले अब अहिले सोच्नु सक्ने चाहिँ अब ए डिभिजन हो हाम्रो अहिलेको अब मेन एम चाहिँ हाम्रो सिक्किमको टप डिभिजन चाहिँ हो ए डिभिजन।
सपना चाहिँ हजुर दिमागमा चाहिँ राख्नुभएको छ। हजुर गर्नुहोस् है। हजुर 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 अहिले चाहिँ हजुर फोकस चाहिँ अहिले चाहिँ त्यहाँ छ र पनि तपाईँहरूले सोच्नु चाहिँ भएको छ है, एउटा हजुर ड्रिम चाहिँ देखिरहनु भएको छ त्यहाँसम्म है।
सोच्नु त अब ड्रिम त हुन्छ नि।
र यस्तै प्रकारले है इन्डिया फुटबल टिम हजुरले भर्खर मात्र अस्ति भर्खर म्याचमा बङ्गलादेशकोबाट परास्त हुनुभयो नि,
हजुर।
यो विषयमा हजुरको कस्तो छ त प्रतिक्रिया? ऱ्याङ्क पनि डाउन भएको छ।
या हजुर, हाम्रो इन्डियन फुटबल अलिकति अहिले जुन चाहिँ कन्ट्रोभर्सी हुँदैछ है सोसियल मिडियातिर, अभियसली अब हाम्रो उयो चाहिँ तपाईँको फुटबल फेडरेसनको चाहिँ प्रेसिडेन्ट चाहिँ तपाईँको है अलिकति प्रब्लम अलिक छ भन्दैछ है।
हजुर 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 कल्याण चौबे हजुर हजुर
के भयो खास प्रब्लम भन्दा चाहिँ I guess अब Kalyan Chaubey is not a football president, he is a politician I guess first है।
हजुर हजुर हजुर
फर्स्ट पोलिटिसियन हुनु कारणले गर्दाखेरि चाहिँ he will never अब I guess he will never अब go all out in football, he will play politics first and then after that football I guess.
हजुर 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 हजुर
अब I am not sure about it है, मलाई केही याद छैन त्यस्तो, अब नलेज त छैन अब उसको पर्सनल अब के छ के छ एजेन्डाहरू, बट I guess उहाँ चाहिँ फर्स्ट पोलिटिसियन हुनुहुन्छ होला, त्यसको बादमा उयो हुन्छ होला है।
हजुर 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 हजुर
सो I guess अब हाम्रो फुटबलको एआइएफएफको प्रेसिडेन्ट चाहिँ I guess it must be a footballer है।
हजुर हजुर
लाइकवाइज हाम्रो आगे भाइचुङ है, आगे भाइचुङ भोटिया हाम्रो भएको भए सायद चेन्जेस आउँथ्यो होला कतिवटा है त।
हजुर हजुर
सो त्यति नै छ त। अब मेन चाहिँ अब फुटबल प्लेयरको पनि होइन त, अब ग्रोथको पनि होइन, मेन प्रब्लम चाहिँ एआइएफएफमा छ भन्ने अहिलेसम्म चाहिँ अब त्यस्तै उयो छ।
हजुर हजुर
बट प्लेयर पनि सायद अब प्लेयरकोमा पनि अब केही कमी त होला, म्याच त अब म्याच हार्यो भनेपछि त अब केही न केही कमी त कमीले नै हार्छ त है।
हजुर। त्यो तपाईँको भन्नुपर्दाखेरि एआइएफएफमै मेन्स फुटबल टिम डाउन भइरहेछ, फेरि वुमन्स फेरि माथि गइरहेछ नि, फेरि उहाँ प्रेसिडेन्ट त फेरि कल्याण चौबे सरै हुनुहुन्छ नि।
गेस अब women's football team has been great साँच्चै तर इन्डियाको है एकदम।
हजुर हजुर
तर साथै साथै वुमेन्स टिम हाम्रो नेपालको is also developing है, डेभलप एकदमै बेसी डेभलप भएर गएको छ नेपाल र इन्डियाको वुमेन्स फुटबल टिम।
हजुर हजुर डेभलप हजुर हजुर हजुर
सायद अब पहिला मेन चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ त अब फुटबलमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब वुमेन्स टिम चाहिँ किन चाहिँ त अब अलिकति अघि लाग्छ हामीलाई भन्दाखेरि चाहिँ कतिवटा कन्ट्रीको केटीहरूले चाहिँ फुटबल खेल्दा होइन, धेरै कम हो नि त केटाहरूको भन्दा त।
हजुर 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 धेरै कम हजुर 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 हजुर
तर केटीहरूको चाहिँ अब के हो भन्दाखेरि चाहिँ पहिलाको इन्डियामा हो भने केटीहरू बेसी फुटबल खेल्थेन तपाईँको, एकदम कम्ती मात्रामा।
हजुर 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 पहिला हजुर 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 त्यो सर्ट्सहरू लाउँदाखेरि अलिकति हजुर हजुर हजुर
अब पहिलाको अब मेन्टालिटी त्यस्तो थियो मान्छेको है, पहिलाको पिपुलहरूको अब त्यो उयो भइहाल्थ्यो, अब बेसी अब फ्रिडम थिएन। बट I guess अब हामी अब अलिकति नयाँ इन्डियामा छ होला सायद वुमेन्स टिमको लागि चाहिँ, किनकि अहिले उयो माग्छ नि त, के भन्छ इक्वल माग्छ नि त हजुर।
हजुर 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 इक्वल राइट्स पाउनु पऱ्यो नि त होइन, इक्वल राइट्स पाउनु पऱ्यो।
अनि उयो फ्यामिलीले पनि सायद केटीहरूलाई पनि इक्वली सपोर्ट गर्दै होला सायद, त्यसले गर्दाखेरि पनि मलाई लाग्छ अब डेभलप भएको जस्तो वुमेन्सको फुटबल टिम चाहिँ।
हजुर सपोर्ट हजुर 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 हजुर। र हजुरले है भन्नुपर्दाखेरि हजुर पनि स्वयं कोच हुनुहुन्छ र इन्डिया नेसनल वुमेन्स टिमको कोच श्रीमान क्रिस्पिन छेत्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
Actually I don't personally know him है त, म पर्सनली त दालाई चिन्दिनँ, but I have heard that he is one of the very good coaches from our hills है।
उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
अब अहिले त गर्नुपर्दा अब one of the best coach in India पनि होला सायद है। सो त्यसले गर्दाखेरि I just want to, म के भन्नु, म को हो दा है दा अब उहाँहरूलाई भन्नु सक्ने। I just want to wish him best है, अझै राम्रो भएर जाओस् उहाँको टिम है।
र उहाँको यो जुन एचिभमेन्ट छ है, जुन एउटा कोचमा हुने एउटा सपना है, एउटा देशको एउटा इन्डिया नेसनल वुमेन्स टिमको कोच, यो कोचिङको सपना कतिजनाको अब तपाईँ एउटा कोच भएर है कतिजनाले देखेको होला यतिको मुकामसम्म पुग्ने सपना?
अभियसली जसले पनि अब अहिले जुन चाहिँ कोचिङ लाइसेन्सहरू गर्दैछ मान्छेहरूले होइन, obviously they might think of being Indian coach है समडे, बट अब सबैको नसिबमा त हुँदैन इन्डियन कोच हुनु। बट अब there are millions of people I guess, किनकि इन्डियाको पपुलेसन हेऱ्यो भने त अब कतिको बिलियन छ है, कति अब कति छ अब है। सो त्यसमा अब मिलियन्स अफ पिपलको होला अब त्यो ड्रिम त, बट अब सबैजना त हुन सक्दैन। बट अब क्रिस्पिन दाले चाहिँ अब त्यो स्टेजमा पुग्यो भनेपछि maybe is one of the best in the business I guess है, यो कोचिङको लाइनको। सो अब रेस्पेक्ट है उहाँको लागि पनि एकदम धेरै रेस्पेक्ट छ। र अब हाम्रो इन्डियामा अब यो भन्नुपर्दा चाहिँ अब कोचिङ चाहिँ किन चाहिँ अलिकति प्रब्लमै हुन्छ भन्दाखेरि चाहिँ त किनकि अब मेन चाहिँ अब राम्रो इन्फ्रास्ट्रक्चर छैन एउटा, इभन इन अल ओभर इन्डियामा पनि अब सबै स्टेटमा राम्रो प्रपर उयो छैन, प्रपर एकाडेमिजहरू छैन जहाँ चाहिँ गएर एउटा कोचले एक्सपिरियन्स लिउँ, जहाँ चाहिँ गएर एउटा कोचले अब यो कुछ सिकौँ, त्यस्तो खालके अब त्यस्तो बेसी छैन, छ छैन होइन, छ कतिवटा छ, कम्ती छ, बट सबैले अपर्च्युनिटी पाउँदैन त्यो है त। सो अब त्यही भन्नु छ अब सबलाई, अब म के भन्नु सक्छु, all the best to everybody.
र है यसो सन्दर्भमा अहिले जुन जेनेरेसन छ, अहिलेको जुन वातावरण छ, हजुरले देखिरहनु भएको छ कुलतहरू, मोबाइल एडिक्सन है, यो समयमा यो विशेष गरेर यो मेरो प्रश्न हजुरलाई पनि अनि मेरो प्रश्न प्यारेन्ट्सहरूलाई पनि है, जतिजना पनि प्यारेन्ट्सहरू छ, यो फुटबल खेल्ने मात्रै होइन, क्रिकेट खेल्ने मात्रै सम्पूर्ण स्पोर्ट्समा संलग्न भएको नानीहरूको प्यारेन्ट्सलाई पनि, अनि जसले चाहिँ नानीहरूलाई स्पोर्ट्समा संलग्न हुनु दिँदैन, कतिको अहिलेको समयमा अहिलेको वातावरणमा स्पोर्ट्स जरुरी छ?
The sports चाहिँ भन्नै पर्दा त पहिल्यैदेखि नै जरुरी हो, बट अहिलेको उयो हेरेछ भने चाहिँ तपाईँको अहिलेको नानीहरू हेर्नुहोस् तपाईँको है, फोन छैन भने खानै खाँदैन होइन। अनि पेरेन्ट्सको पनि यस्तो खालको एउटा हेबिट भइसक्यो कि मेरो नानी रोको रोको गऱ्यो ला फोन दिन्छु है, मेरो नानी सुत्नु मानेन ला फोन दिन्छु होइन, मलाई यतानिर किचनमा काम गर्नु पऱ्यो ला नानी फोन हेर्दै गरेर म काम गर्छु किचनमा। सो त्यसले गर्दा एउटा नानीहरूलाई पनि एउटा फोनको दुनियाँमा एउटा इन्भल्भ गराउने अब अलिकति दोष सायद पेरेन्ट्सको पनि होला, किनकि नानी पेरेन्ट्सहरूले सानैदेखि फोनै दिएन भने त अब अभियसली त्यो उयो नै आएन नि त है। तर अहिलेको पेरेन्ट्सहरूले भुलाउनु लागि फोनै दिन्छ है। सो त्यसमा अलिकति अब प्रब्लम चाहिँ अब अलिकति पेरेन्ट्सबाट पनि हुन्छ सानैदेखि। र स्पोर्ट्स चाहिँ किन इम्पोर्टेन्ट छ दा भन्दाखेरि चाहिँ अभियसली त यो जुन चाहिँ स्पोर्ट्स छ यो हाम्रो फुटबल भयो है। मेन कुरा चाहिँ दा के भन्न चाहन्छु भने चाहिँ football is a game of poor है। हामी एउटा गरिब मान्छेको स्पोर्ट्स है त फुटबल चाहिँ। फुटबल चाहिँ यस्तो चाहिँ होइन कि धनी मान्छेले मात्रै खेल्नुपर्छ भन्ने, फुटबल चाहिँ अब यो बन्ने नै गरिब मान्छेहरूको लागि बन्ने है, त्यो गरिबकै गेम हो भन्नै पर्दा, धनीहरूले बेसी खेलेको देख्दैन है।
उहाँले पनि खेल्न सक्छ
प्रायः अब एउटा मिडल क्लास फ्यामिली या त पुवर फ्यामिली नैबाट नै तपाईँले प्लेयरहरू बन्ने, एथलिट्सहरू बनेको देख्नुहुन्छ है। So football is also one of the sports played by poor people होइन। हामी पनि धनी हो भन्न सक्दैन, हामी पनि एउटा मिडल क्लास फ्यामिली हो होइन। सो त्यो एउटा जसले पनि खेल्न सक्छ त फुटबल चाहिँ, तर एउटा सपोर्ट चाहिँ अब पेरेन्ट्सको एकदम इम्पोर्टेन्ट छ, किनकि पेरेन्ट्सले के गर्छ अब कति कति खर्च गर्छ त यताउति कुरामा होइन। बट अब नानीको लागि एउटा विन्टर क्याम्पको लागि 3000 4000 दिनु साह्रो पर्छ पेरेन्ट्सलाई, एक महिना दुई महिनाको लागि होइन। 3-4 हजार त के होइन नि त अहिलेको जमानामा होइन। अहिले मान्छेले लुगा प्यान्ट नै अब 4-7 5-7 हजारको लाउँछ है, जुत्तै 10-12 हजारदेखि कम्तीको लाउँदैन है। सो त्यसले गर्दाखेरि त अब पेरेन्ट्सहरूलाई चाहिँ भन्छु म अलिकति नानीहरूलाई स्पोर्ट्समा इन्भेस्ट चाहिँ गराउनु भन्छु त, किनकि स्पोर्ट्समा इन्भेस्ट गराएन भने चाहिँ बादमा गएर नानी डल हुन्छ जस्तो पनि लाग्छ सायद मलाई है। अलिकति नराम्रो सङ्गतमा पनि लाग्नु सक्ने अब चान्सेस हुन्छ।
त्यस्तोमा चाहिँ नानी उयसहरू है, नानीहरूको पनि। सो त्यसले गर्दाखेरि त अलिकति पेरेन्ट्सहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, नानीहरूलाई चाहिँ अलिकति if they are willing to play, let them है। सक्दो छ छैन बादको कुरा हो, साथै साथ पढाइ पनि लाँदै गर्नु पऱ्यो। छ छैन, if he is very good in football, just let it be है। मलाई त छोडिदिएको मेरो पेरेन्ट्सले, त्यो फुटबल राम्रो खेल्दैछ, छोडिदियो, पढ्नु केही छैन, नपढ केही छैन है। अब त्यो चाहिँ अब एउटा पेरेन्ट्सकोमा पनि हुनु पऱ्यो।
एउटा हुनु पर्यो। जस्तै अब कस्तो हुन्छ भन्नाले स्टडी टाइम हुन्छ, खेल्ने टाइम हुन्छ। जस्तै अब विन्टर भ्याकेसन हुन आँट्यो, विन्टरमा तिनीहरू मजाले खेल्न सक्छ है। र त्यही सन्दर्भमा अब एउटा करियर विषयमा जाउँ है। फुटबल नेसनल खेलेको या भोलि तिम्रो नानीहरू नेसनल खेल्यो अरे या स्टेट खेल्यो अरे, त्यो सर्टिफिकेट जुन त्यो नानीकोमा हुन्छ, भोलि जबमा कतिको काम लाग्दछ त, कतिको सहयोग पुग्नेछ त त्यो सर्टिफिकेटले?
अल ओभर तपाईँले अल ओभर इन्डिया हेर्नुभयो भने तपाईँको सन्तोष ट्रफी सर्टिफिकेटले रेलवेजमा जब पाउँछ है। तपाईँले क्यालकाटाबाट, तपाईँ सिक्किमको मान्छेले तर तपाईँ क्यालकाटाबाट सन्तोष ट्रफी खेल्नुभयो भने तपाईँले रेलवेजमा जब पाउँछ, एजीमा जब पाउँछ, धेरै अपर्च्युनिटी छ तपाईँको है। हाम्रो यहाँ सिक्किममा पनि छ एजी, स्पोर्ट्स कोटा पनि हालिदिएको छ योपालि मुख्यमन्त्रीले सायद है। सो त्यसले गर्दाखेरि अब अपर्च्युनिटीहरू धेरै छ। नेसनल सर्टिफिकेट छ भने त अभियसली है, it will beneficial for the players है। झन् इन्टरनेसनल छ भने झन् राम्रो है। सो त्यही हिसाबले त अब त्यही हिसाबले खेल्नु पऱ्यो नानीहरू पनि। त्यो बिच आधा कल्चर चाहिँ नखेलोस् भन्छु म नानीहरू।
र यस्तै प्रकारले हजुर हामीले देखिरहेको धेरै खेलाडीहरू, स्टार खेलाडीहरू छन् सिक्किममा है। एउटा टिम यहाँको सिक्किम ड्रागन्स सेमी फाइनल पुग्नुभएको छ, टुर्नामेन्ट चलिरहेको छ, उहाँको राजस्थान युनाइटेडसँग प्रतिस्पर्धा गर्नुहुन्छ है। त्यहाँको कप्तान उत्तम राईलाई हजुरले के भन्न चाहनुहुन्छ? हजुरभन्दा सिनियर हो?
सिनियर एकदम। उत्तम दालाई धेरै रेस्पेक्ट छ, किनकि he has been playing football lot before then है। हामीभन्दा एकदमै अघिदेखि फुटबल खेलिरहनु भएको छ। And he has been member of के भन्छ Indian under 23 team I guess है। अनि as well as he has also been in ISL है, चेन्नई एफसीबाट। So massive respect for him है। He has been one of the inspiration for हाम्रो अब अहिलेको जेनेरेसनको लागि है। उत्तम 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 भनेर है, जहाँ पनि गोल हालिरहेको छ है उत्तम दाले। सिङ्गिङ गोल मेसिन, यस गोल मेसिनै भन्दा पनि हुन्छ।
गोल मेसिन भएन,
सिङ्लिङबाट खेल्यो, सिङ्लिङबाट गोल हालिरहनु भएको छ। यता के भन्छ ड्रागन्सबाट अहिले खेल्नुहुन्छ, ड्रागन्सबाटै गोल हालिरहनु भएको छ।
गरिरहनु भएको छ,
सो he has been अब म्यासिभ अब उयो inspiration for the younger players है। सो उत्तम दालाई त के भन्नु छैन र, धेरै रेस्पेक्ट छ उत्तम दाको लागि त एज अलवेज है। पहिल्यैदेखि रेस्पेक्ट गर्थेँ है, गर्छु र धेरै रेस्पेक्ट नै छ।
हजुर, उहाँको हुन्छ नि क्वालिटी, उहाँको कुन क्वालिटीको प्लेयर भन्न चाहनुहुन्छ हजुरले? पोचर हुन्छ, क्लिनिकल फिनिसर, एरियल थ्रेट पनि हुनुहुन्छ है। हजुरले कुन चाहिँ उहिले हेर्नुहुन्छ उहाँलाई?
उहाँ चाहिँ सायद एरियल थ्रेट हो एउटा, अनि एउटा क्लिनिकल फिनिसर हो। किनकि गोल पोचर उहाँलाई भन्न सक्दिनँ, किनकि उहाँले अब त्यो स्विफ्टली बल एक्लै कुदाएर त्यस्तोहरू होइन, तर but he will always be in the position है, फक्स इन the box जस्तो भनौँ न है। जहिले पनि अब right time right place पुगिरहेको, त्यहाँ टक्कै गोल हालिरहेको है।
Right time right place,
गयो टक्कै एयर बल भेट्यो, फेरि एयर बलमा aerial spot jump is very good है दाको छ। अनि पहिल्यैदेखि अब उयो हो है, पहिल्यैदेखि उहाँको एकदम जम्पहरू एकदम राम्रो हो। सो त्यसले गर्दाखेरि एरियल थ्रेट त अभियसली है तपाईँको एकदमै राम्रो छ उत्तम दाको है। सो त्यसले गर्दाखेरि अब Uttam is a aerial threat and fox in the box I guess.
हजुर, र अब हामी आजको इन्टरभ्यूको अन्तमा आइसकेका छौँ है। र हजुरले पनि है हजुरको जतिजना हजुरलाई फेसबुकमा फलो गर्ने, इन्स्टाग्राममा फलो गर्नुहुने सम्पूर्ण हजुरको फलोवर्सहरू छ, साथै हजुरलाई स्वयं सपोर्ट गर्नेहरू है, हजुरको सपोर्टर्सहरूलाई हाम्रो च्यानल मार्फत केही सन्देश छोड्न चाहनुहुन्छ?
सन्देश त के भन्न सक्छु है, उहाँहरूले जहिले पनि सपोर्ट गरिरहनु भएको छ मलाई त है, किनकि अहिलेसम्म उहाँहरूकै सपोर्टले गर्दाखेरि नै अब है म पनि I keep going है। अनि तपाईँहरूलाई उयो चाहिँ छ कि छैन है, किनकि तपाईँहरूलाई अझै सपोर्ट गर्नु चाहिँ म किन भन्छु भन्दाखेरि चाहिँ उहाँहरूलाई, किनकि I have been है, I have been with a lot है, किनकि मैले जति दुःख गर्दैछु मलाई मात्रै याद छ है। किनकि अब जुन चाहिँ सिक्किम फुटबलको लागि या नयाँ प्लेयर्स जुन चाहिँ डेभलपमेन्टको लागि म कति खट्दैछु है, म कतिको के गर्दैछु मलाई नै याद छ है। किनकि अहिले नै तपाईँले हेर्नुभयो भने म आफै यहाँनिर रुम रेन्ट मैले अघि भनिहालेँ है, रुम रेन्ट लिएर बसिरहेको छु यहाँनिर, नानीहरूलाई यसो प्र्याक्टिस गरौँ कलेज ग्राउन्डमा भनेर है। र साथै साथ मेरो घरमा पनि अझै नानीहरू छ, मेरो घरमा कोही छैन, पेरेन्ट्सहरू कोही बस्नु हुँदैन है, बट त्यहाँ पनि मेरो नानीहरूले नै भरेको छ है, त्यहाँ पनि I have to look over there also है। सो म ट्राई गर्दैछु है सबै म्यानेज गर्ने, एउटा अनइम्प्लोइड भएर है। कोही बेला साह्रो पर्छ I know है, मलाई कोही बेला साह्रो पनि पर्छ, कतिजनाले हेल्प पनि गर्छ, बट त्यही हो अब लाइफ त उयो हुँदै गर्छ, चल्दै गर्छ है। बट त्यही अब सपोर्ट चाहिँ गरिदिनुहोस् भन्छु म, किनकि अब तपाईँहरूले के गर्नु नसके पनि है एकदम दुवा चाहिँ दिनुहोस् मनबाट है। मनमा त्यो घिनलाग्दो होइन, एउटा नेगेटिभ होइन, पोजिटिभ एनर्जीले सपोर्ट गरिदिनुहोस् चाहिँ भन्न चाहन्छु है। र अब तपाईँलाई उयो भन्नुपर्दा अस्ति अब हाम्रो लिग है, अस्ति हाम्रो जुन चाहिँ हामी त्यो उयो भएको थियो त्यहाँ पनि म एज अ सोल ओनर है त, मैले लोन निकालेर खेलाएको लिग है त, अलिअलि हेल्प पायो त्यहाँदेखि एन्ड then 1.5 लाखभन्दा बेसी लोन निकालेर मैले चाहिँ लिग खेलाएको है त। किनकि लिग मैले एउटा प्रपर चाहियो नि त, किनकि मैले प्रपर यहाँनिर मैले राखेको थिएँ नानीहरूलाई है, यहाँनिर रुम अलग्गै रुम रेन्ट लिएर खाना सानादेखि लिएर सबै रासिन पानी बेडिङ सेडिङ सबै लिएर मैले राखेर खेलाएको त है। म एक्लै मान्छेले त्यति गर्नु सक्यो भने अझै अरूहरू कतिजना छ है मभन्दा बेसी पैसा भएकोहरू, मभन्दा बेसी नाम कमाउनेहरू, उहाँहरूले अझै पनि अझै बेसी गर्नु सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सो म यतिको मान्छेले यतिको ट्राई गर्दैछु भनेपछि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला, किनकि यो not just for me होइन, I'm not just doing just for me, I'm doing for Sikkim football है। यो जुन चाहिँ तपाईँहरूकै आफ्नै नानीहरूको लागि गर्दैछु, म ट्राई गर्दैछु है, राम्रो भएछ भने, किनकि एकै is a club of football players itself, मेरो मात्रै होइन, म सबै प्लेयर्सको क्लब हो भन्छु एके है। सो त्यसले गर्दा भन्छु है, सपोर्ट गरिदिनुहोस् तपाईँहरू एकदम।
र दर्शकवृन्द, हाम्रो पाल्जर लेप्चाज्यूको यात्रा हजुरलाई सुनाइसकेको छु र आउने दिनहरूमा उहाँको क्लब, उहाँको निम्ति है हामी थुप्रै थुप्रै शुभकामना दिन चाहन्छौँ। र आज हामीसँग जोडिनु भएको थियो पाल्जर लेप्चा। उहाँ फेरि पनि हजुरलाई रिपिट गर्न गइरहेको छु, पाल्जर लेप्चा उहाँ हुनुहुन्छ एकाडेमी नाइट्सका ओनर, कोच कम प्लेयर र उहाँको यात्राको विषयमा हजुरलाई स्टोरी उहाँले भनिसक्नु भएको छ। आशा छ कि हजुरले पनि एकाडेमी नाइट्सलाई सपोर्ट गर्नुहुन्छ भनेर उहाँले वृत्तान्त रूपमा भनिसक्नु भएको छ। सिक्किमको निम्ति, आउने जेनेरेसनको निम्ति उहाँले कस्तो प्रकारको कठिनाइ झेलेर उहाँले सहयोग पुर्याउनु भएको छ र सिक्किम मात्र होइन, सम्पूर्ण पहाडको निम्ति नै उहाँले आफ्नो क्षेत्रबाट काम गरिरहनु भएको छ। र फेरि पनि हजुरलाई एउटा यो सन्देश दिन चाहन्छु कि हजुरहरूले पनि एकाडेमी नाइट्सलाई सपोर्ट गरेर हजुरहरूले पेजलाई पनि, हजुर उहाँको पेजलाई पनि फलो गरिदिनुहोस्। साथै हजुरहरूले कस्तो प्रकारले सपोर्ट गर्नुहुन्छ हाम्रो एकाडेमी नाइट्सको खेलाडी, कोचेस, टिमलाई सपोर्ट गरिदिनुहोस्। हामी फेरि आज उहाँसँग बातचित हाम्रो को कुराकानी सकिसकेको छ र हामी फेरि अर्को इन्टरभ्यू टी विथ स्यागी फेरि लिएर आउनेछौँ। आजबाट हामी हजुरदेखि बिदा लिन चाहन्छु र आज हाम्रो निम्तो स्वीकारेर आउनुहुने हाम्रो भाइ पाल्जर लेप्चाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much. आउने दिनहरूमा हजुरलाई धेरै धेरै शुभकामना। Thank you.